क्यामेरामा चाहिँ कुनै धुलो छैन है,
धुलो छैन क्या, एन्टी लाइट लियो क्या सबैलाई।
लाइटले है।
बलराम गुरुङमा अँध्यारो आयो, अँध्यारो आयो भने लाइट बढाउन मिल्छ है।
ओहो नि
पहिलो अङ्क यहाँ फेरि स्पोर्ट्स जापानलाई।
बल कट्न सकेन, जसको फाइदा पिरो स्पोर्ट्स क्लब जापानलाई। अहिलेसम्मको स्कोर 1-0।
लाइट थोरै बढाउँछु है ल, एक स्टेप मात्र लाइट बढाएको छु मैले। पहिलो अङ्क छ यहाँ पिरो स्पोर्ट्सलाई।
ल ल ल ल ल ल, अब खेल तात्नै छ है, हिजो राम्रो छ
विष्णुको प्रहार, ब्लक तोड्दै खाता खोल्न सफल छ गलकोट 9।
बेला। गलकोट 9 पनि अङ्क 1 बराबर,
उत्कृष्ट प्रहारसँगै अङ्क पनि खड्गकालिका युवा क्लब बाँसखोलालाई।
राजु बिके खै भन्नुहुन्छ, जर्सी नम्बर 1 हेर्नुहोस् है, राजुको जहिले पनि जर्सी नम्बर 1 हुन्छ, सम्झिनु होला है।
अहिलेसम्मको स्कोर 1 इक्वल।
एक बराबर एक बराबर एक बराबर है अङ्क है।
ओ बिचमा राजु बिके स्पाइक बाहिरिन पुग्यो, तर केकेवाइसी गलकोट 9 अङ्क 2-1।
बल आउट सँगै अङ्क खड्गकालिका युवा क्लब बाँसखोलालाई। अहिलेसम्मको स्कोर 2-1।
लाइभ gentleman thank you है, thank you है। ल लाइक सेयर
कालो छ है, सबैको कालो छ, लाइट बढ्ने उज्यालो यसै मेरोमा हो, पुरै उताबाट एन्टी लाइटले गर्दा हो साथीहरू। हाक्कु सर जानुभएको थियो एन्टी लाइट नपारिकन हिजो लाइभ गर्छु भनेर, तर के मिलेन के मिलेन, आज यतै हुनुहुन्छ है हाक्कु सर पनि।
हो नि रेशम विके
नेट टच फल्ट रेशम बिकेबाट पिरो स्पोर्ट्सलाई अङ्क
टचमा पुग्यो खड्गकालिका
खड्ककाली
2 बराबर।
खेलाडी मित्रबाट। अहिलेसम्मको स्कोर 2 इक्वल।
खेलाडीको नाम भनिरहन्छु है मैले, हेर्नुहोस् है पहल गतराज सर्भिसमा सबै खेलाडीको नाम भन्ने मैले नै हो है, A to Z।
सर्भिसमा पहल गतराज हिरो स्पोर्ट्स क्लब जापानलाई
Placement रेशम बिकेबाट चलाकीपूर्ण प्लेसमेन्ट अङ्क गलकोट 9 को लागि।
थियो। गलकोट 9 विष्णु
हजुर विष्णु बस्नेत नआएर रेशम भाइलाई ल्याएछन् क्या, 8 नम्बर नआउने भएर।
उहिले 28 भए उता नभ्याउने भयो त्यही भएर
यतिको ठिक हो क्या, यहाँभन्दा त मिल्दै मिल्दैन त साथीहरू। राम्रो हेर्न यहीँ आउन पर्छ, यहीँ आएर पनि माथि राइट साइडमा बसेर हेर्नुपर्छ है, फेरि हाम्रो साइडमा बसेर राम्रो हेर्न पाइन्न यहाँ पनि। राजुको कडा स्पाइक थियो यो।
बेला गलकोट नगरपालिका 5 क्लबलाई अङ्क यति बेला 3 बराबर है।
पिरो स्पोर्ट्सलाई अङ्क 3 बराबर।
सूर्य विके पनि हुनुहुन्छ है। सूर्य विकेको आज
सूर्य बिके र रविको हुन्छ आज अन्तिममा खेल।
अन्तिम म्याच सूर्य विकेको छ है।
ब्याक साइडबाट रेशम प्रहार नियन्त्रण हुँदैछ, पहलले बचाउ गरे प्रकाश सुनार छन्।
नियन्त्रण भइसकेको
अब कडा प्रहार बाबा बाबा प्रकाशको फेरि यहाँ, ओहो खाली ठाउँमा बल तर बसेको छैन, पेला पेल प्रकाश, ओहो नि सधैँभरि पेल्ने मान्छे पेलेका त थिए तर नेट टच फल्ट भयो प्रकाशबाट।
विष्णुले त्यहाँ थियो, नेट टच भइसक्यो अङ्क यति बेला
केकेवाइसीलाई अङ्क छ फेरि गलकोट 9लाई 4-3।
खतरा ल्याएका राजुले त्यहाँ।
डिफेन्स है, राजुले उठाएको हुन् बल, तिनजनाको बिचमा है, डिफेन्स कडा छ है अझै पनि राजुको।
सर्भिसमा अमन सुनार बलको रिसिभ त्यहाँ। ओहो नि विशेष अधिकारी
जुम बढाउन भन्नुभएको कि घटाउन भन्नुभएको र ठिक्क छ होला क्या यो।
गलकोट 5 पिरो
अहिलेसम्मको स्कोर 4 इक्वल।
गलकोट हिरो स्पोर्ट्सलाई अङ्क 4 बराबर।
Piro sport club 4, KKYC Banskola 4।
कुर्ची ल्याएर भएन के बडा तिमी कस्तो अनि। मेटा लिङ्कले हामीलाई यहाँ लेन तारबाट यहाँ इन्टरनेट प्रदान गरेको छ। गलकोटमा नयाँ घरहरू बनाउँदै हुनुहुन्छ, इन्टरनेट जोड्न चाहनुहुन्छ भने मेटा लिङ्कलाई सम्झिने होला, तल हामीले नम्बर पनि राखेका छौँ।
बल रह्यो, जसको फाइदा पिरो स्पोर्ट्स क्लब जापानलाई। अहिलेसम्मको स्कोर 5-4।
हिरो स्पोर्ट्सलाई अङ्क छ अग्रतामा अब 5-4। सुरज सर्भिसमा छन्, सुरज बस्नेत। कुन टिम जानेछ यो टिमबाट विजेता र उपविजेता भएर? रेशमलाई सेटअप केही समस्या, प्लेसमेन्ट इरर हुन पुग्यो।
बल आउटसँगै फेरि पनि अङ्क भने पिरो स्पोर्ट्स क्लब जापानलाई।
पिरो स्पोर्ट्सलाई अङ्क छ फेरि 6-4को अङ्क।
अहिलेसम्मको स्कोर 6-4।
जुम घटाउने भनेको अझ धेरै घेरा देखाउने भनेको ठिक छ होला कि जुम त सबैले भन्नु त ल एकदम जुम मिलेन भन्न पऱ्यो सबैले, बल्ल आउँछ है। आवाज आएन भन्नुभएको छ, आवाज आइरहेछ। ब्याक साइडबाट रेशम बिके स्पाइक बाहिरिएको छ लगातार रेशमबाट।
बल आउट, फेरि पनि अङ्क भने पिरो स्पोर्ट्स क्लब जापानलाई।
7-4।
अहिलेसम्मको स्कोर 7-4।
7-4को अङ्क।
उहाँ चाहिँ अलिकति यस्तो यस्तो हुनुभयो।
हजुर हजुर नमस्ते, को बोल्नुभयो भन्नु त ल ठ्याक्कै। हजुर हजुर
उत्कृष्ट प्रहारसँगै अङ्क भने खड्गकालिका युवा क्लब बाँसखोलालाई।
ठ्याक्कै गेटमा ल्याइनु पर्छ
अहिलेसम्मको स्कोर 5-7।
लक्ष्मणलाई।
सर्भिसमा जर्सी नम्बर 8 रेशम विके खड्गकालीकोबाट सर्भिसमा रहेका छन्।
अँ नम्बर छैन, नम्बर पठाउ त ल।
ल ल ल, लक्ष्मणलाई नम्बर पठाउनु, म फोन हाल्छु।
उत्कृष्ट प्लेसिङसँगै अङ्क भने पिरो स्पोर्ट्स क्लब जापानलाई अहिलेसम्मको स्कोर 8-5।
ल ल, 8-5 है अङ्क। हल्का हाम्रो तारा होला गामबेसीबाट माथि अर्गलको लाइभ आइरहेछ है साथीहरू।
सर्भिसमा खेलाडी
केबल बिग्रियो अरे, यहाँबाट केबल पठाउनु पर्ने भयो है फेरि भोलिबाट फेरि रिप्ले सहित आउँछु म पनि यहाँको लाइभमा।
रेशम विकेको
ओहो, लामो र्याली के हुँदैछ, बाबा बाबा, स्पाइक जालीमा यहाँ विश्वासको प्रहार
यो के गरे
बल फोर अङ्क भने खड्ककालिका युवा क्लब बाँसखोलालाई
जालीमा लाग्यो। 6-8 को अङ्क अब
केकेवाईसी बाँसखोला
अहिलेसम्मको स्कोर 6-8।
बेस्ट लाइफ लाइफ अहिलेसम्म हुनुहुन्छ छन् सुनिल भाइले पनि है। I thank you.
6-8 है।
जर्सी नम्बर 2 जीवन
जीवनको सर्भिस छ,
भएको त्यहाँ
कडा प्रहार, जीवनको बचाउ तर सफल हुन सकेन।
स्पाइक
पिरु स्पोर्ट्सलाई अङ्क छ पहल गतराज टर्की भाइको यो कडा स्पाइकबाट।
है। ठिक छ बेलु दाई, सागरजी ठिक छ है, ठिक छ, ठिक छ सागर।
कर्नर कर्नर छेकेको कि यत्तिकै जुम राम्रो हो भनेर है।
5 विशेष अधिकारी
9को सेटरमा सुभाष कुँवर है।
विशेष अधिकारी बाहिरिएको छ यहाँ।
सर्भिस इरर यहाँ विश्वास अधिकारीबाट गल्ती हुन पुग्यो।
यति बेला गलकोट
बल आउटसँगै अङ्क भने खड्ककालिका युवा क्लब बाँसखोलालाई अहिलेसम्मको स्कोर 7-9।
अङ्क 7-9, 7-9 है।
7-9 को अङ्क।
सर्भिसमा सागर सुनार
सागर सुनारको सर्भिस। ओहो, नेट एन्टिना टच भएछ है सायद, बल गिर्यो भनेको त राजुले ठ्याक्कै देखेछन् है।
यति बेला सागरको सर्भिस
ल,
पिरु स्पोर्ट्सलाई
एन्टिना छोएपछि छोडेका रहेछन् बल।
ल है भन्दै हुन्छ विवेक, ल है ल विवेक, ल है ल।
10-7, 10-7 को अङ्क।
सर्भिसमा जर्सी नम्बर 3 बलराम गुरुङ। विष्णु छेत्री
ओहो हो नि, निकै राम्रो कडा स्पाइक विष्णु छेत्रीबाट।
यो स्पाइक
बल टच आउटसँगै अङ्क खड्ककालिका युवा क्लब बाँसखोलालाई अहिलेसम्मको स्कोर 8-10।
8-11। गलकोट रिगा पनि छ है, यसपछि रिगाको खेल हो। गलकोट 4 र गलकोट 11, नझुक्किनु होला।
प्रकाशको रिसिभ त्यहाँ
वडा स्तरीय खेलमा मेन अफ the म्याचको व्यवस्था, पुरस्कारको व्यवस्था छ। एक्सट्रिमी इनर्जी ड्रिङ्क्स पनि उपलब्ध छ टिमलाई, राम्रो खेल्नेलाई पुरस्कारको व्यवस्था पनि छ। सागर खत्रीबाट विष्णुको प्रहार टच आउट भइसकेको छ।
विष्णुको आउट हुँदै बाहिरिएको छ।
अङ्क दूरी घटाउँदै केकेवाईसी।
अङ्क यति बेला
बल टच आउटसँगै अङ्क खड्ककालिका युवा क्लब बाँसखोलालाई अहिलेसम्मको स्कोर 9-10।
9-10। राजु 1 नम्बर है, राजु 1 नम्बर, राजु 1 नम्बर है, दायाँपट्टिको 1 नम्बर है राजु चाहिँ।
पहिलो सेट चलिरहेको छ यहाँ, बढिरहेको छ पहिलो सेट। सर्भिसमा सुभाष
एन्टी लाइटले गर्दा धेरै राजुलाई यहाँ सेटअप केही मिलिरहेको छैन है, समन्वय भइसकेको छैन।
सेटअपमा समस्या
रेशमको पुरा टच आउट भएको छ।
बल टच आउट जसको फाइदा खड्ककालिका युवा क्लब बाँसखोलालाई
बाबा बाबा, अनि 10 बराबर।
10 बराबर।
अहिलेसम्मको स्कोर 10-10।
सबैले लाइक
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू,
दल दाइलाई पनि सम्मान छ है।
गलकोट कप 2082मा आज हामी खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको दोस्रो खेल सञ्चालन गरिराखेका छौँ र खेल निकै नै प्रतिस्पर्धात्मक
सर्भिस इररसँगै पिरो स्पोर्ट्सको लागि अङ्क आइसकेको छ। 11-10। पहल गतराज सर्भिसमा
11-10
ढङ्गले अगाडि बढिराखेको छ। कृपया यो महोत्सव प्राङ्गणभन्दा बाहिर हुनुहुन्छ भने रुसैको टिकट काटी यो
अमनको प्लेसमेन्ट बचाउ छ, आउटसाइडबाट पहलको प्रहार तर बाहिर पुगेको छ पहलको प्रहार। 11 बराबर छ अब भने अङ्क
महोत्सव प्राङ्गणभित्र आई निकै नै प्रतिस्पर्धात्मक खेल अवलोकन गरिदिनु हुनको लागि हार्दिक
11 बराबर।
11 बराबर है, 11 बराबर।
अनुरोध गर्दछु।
बाबा बाबा, अनि 11 बराबर।
10 विष्णु छेत्री
अहिलेसम्मको स्कोर 11-इक्वल।
विष्णु छेत्री सर्भिसमा
11 बराबर। लिम्बुवाको रिसिभ त्यहाँ प्रकाश सुनारको यो प्लेसमेन्ट थियो त्यहाँ, उत्कृष्ट प्लेसमेन्ट गर्दै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई 12-11।
प्रकाश चलाखीपूर्ण प्लेसमेन्ट थियो। फेरि स्पोर्ट्स जापानलाई अङ्क जोडेका छन् प्रकाश सुनारले। 12-11 को अङ्क अब
सर्भिसमा जर्सी नम्बर 1 राजु पिके। ल है ल सर्भिसमा राजु पिके अङ्क बराबर गइरहेको छ 12-11। अमनको रिसिभ त्यहाँ रेशम
कडा प्रहार यहाँ रेशमको बाहिरिएको छ तर
दिएको छ
पिरो स्पोर्ट्सलाई अङ्क छ फेरि। हेलो लक्ष्मण हौ, म बिरु दाइ हो, माथि एउटा केबल लैदिएर जान तिमीले।
अङ्क यति बेला पिरो स्पोर्ट्सलाई 13-11।
बल आउटसँगै अङ्क भने पिरो स्पोर्ट्स क्लब जापानलाई
म फेरि यहाँ यो लाइभ छोडेर गेटमा आउन पाउन्न, यहीँ आऊ है,
13-11 है।
अहिलेसम्मको स्कोर 13-11।
यो म लाइभ हाल्ने ठाउँसम्मै आऊ है।
राजु पिके बेस्ट लाइभ भन्नुहुन्छ दलबहादुर दाईलाई धेरै धेरै सम्मान छ है दाई है।
त्यसो भए 2 नम्बर गेटमा पठाउँछु है मैले, त्यहाँ आउँदा छुस्स फोन हान ल।
कन्टिन्यू सर्भिसमा राजु पिके अङ्क रहेको छ 13-11 है।
2 नम्बर गेटमा आयो भने चाहिँ ल ल ल ल।
अमृत राणा जय केकेवाईसी बास्कोला काठमाडौँबाट हेर्दैछु है।
के हो, लगातार अङ्क छ पिरो स्पोर्ट्सलाई।
लगातार अङ्क यति बेला पिरो स्पोर्ट्सलाई 11।
14-11।
कन्टिन्यू सर्भिसमा त्यहाँ राजु पिके जर्सी नम्बर 1
ओहो नि एनआइसी धेरै मिस भयो अरे भेटरान्समा। दर्शकहरूको कुरो है, तपाईँलाई जानकारी।
सर्भिस टाइम
सर्भिसबाट अङ्क छ फेरि पिरु स्पोर्ट्सलाई 15-11,
बल राइटसँगै फेरि पनि अङ्क भने पिरो sports club जापानलाई।
Piru sports club Japan 11।
अहिलेसम्मको स्कोर 15-11।
टाइमरको माग गरेको
15-11। Time out by KKYC.
4 अङ्कले
First time out by Khadgakalika Yuva club Baskhola.
Japan
DB हुनुहुन्न है, डिबी नआउनु हुने भयो, हङकङ जाँदै हुनुहुन्छ है डिबी सर चाहिँ। लाइक साह्रो कम्ती भएर रहेछ है, लाइक कम्ती भएर त लाइभ राम्रो नभएर रहेछ।
होला है,
ओहो T2K Dipu YT धन्यवाद छ है तपाईँलाई। ल
15-11। टाइमरपछि खेल पुनः सुचारू भइसकेको छ। यहाँ 4 अङ्कले अगाडि देखिएको छ पिरो स्पोर्ट्स क्लब जापान। टिम त ठुलो आएको, हजुर टिम ठुलो छ है, टिम चल्यो भने फेरि हुन्छ है साउन्डमा।
कसले शुक्ला कडा रहेछ क्या, सक्दैन होला शुक्लालाई त, लास्टै कडा रहेछन्। ल शुक्ला गण्डकी कडा छ भन्ने कुरो आयो है भोपुमा हाम्रो ब्याकग्राउन्डमा चाहिँ।
भएको छ पल गतराज
प्लेसमेन्ट पहलको जीवन गौतम प्रहार नियन्त्रणमा मौका छ।
बचाउ भइसकेको छ यहाँ मौका जीवनको यो
ओहो प्रकाश सुनार छन् अब आक्रमणमा, प्रकाशको कडा प्रहार टच आउट भएको छ।
सुनारको यो अङ्क यति बेला
फेरि पनि अङ्क पिरो स्पोर्ट्सलाई
बल टच आउटसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई।
16-11। फाइनल
अहिलेसम्मको स्कोर 16-11।
छैन है
16-11 है। अब
को चाहिँ आजको अन्तिम गेम रहनेछ है, तेस्रो गेम है। यो पहिलो गेम चलिरहेको छ, गेम रहनेछ है।
16-11 डिबी हुनुहुन्न है साथीहरू। ल प्लेसमेन्ट जीवनको बचाउ भएको छ। ब्याक साइडबाट रेशम प्लेसमेन्ट बचाउ प्रकाश सुनारबाट, आउटसाइडबाट ए इनसाइडबाटै रहेछ त प्रकाशको प्रहार।
रेशम के गरेको छ यहाँ केकेवाइसी पुनः रेशम
रेशम बा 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 यो पटक त आगै स्पाइक आयो रेशम बिकेबाट।
बल राइटसँगै अङ्क भने खड्गकालिका युवा क्लब बास्कोलालाई।
लामो समयमा अङ्क छ।
अहिलेसम्मको स्कोर 12-16।
ओहो हाम्रो अर्जुन सर, ल है ल है, अर्जुन सरको त अमेरिकाबाट केर आयो है मलाई।
अमन सुनार स्पोर्ट्स क्लब
अलि थोरै भयो कि क्या हो यो?
16 है।
हाम्रो अमेरिका भएको टिमले चाहिँ नठाटीमा वडा नम्बर 2 लाई पनि खेलाडी ल्याउन धेरैले स्पोन्सर हान्नु भएको छ है। जीवनको प्रहारले केकेवाइसीलाई अङ्क लिएको छ।
बल राइटसँगै फेरि पनि अङ्क भने
यति बेला
खड्ग कालिकालाई अङ्क 13-16 है।
खड्गकालिका क्लब बास्कोलालाई। अहिलेसम्मको स्कोर 13-16।
ल है सुपर च्याट गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यसपछि चाहिँ गलकोट 11 र गलकोट 4 को है साथीहरू गेम।
प्रकाश सुनारको यो उत्कृष्ट प्लेसमेन्ट यहाँ
उत्कृष्ट प्लेसिङसँगै अङ्क
प्लेसमेन्ट थियो प्रकाश सुनारबाट।
स्पोर्ट्सलाई
पिरो स्पोर्ट्स क्लब जापानलाई। अहिलेसम्मको अङ्कको अवस्था 17-13।
आज लगालग है तीनवटा गेम।
गरेका थिए। अङ्क यति बेला 17-13।
सर्भिस इरर यहाँ सुरज बस्नेतबाट गल्ती हुन पुग्यो। 9 को लागि अङ्क छ, 14-17 को अङ्क।
14-17। सर्भिसमा जर्सी नम्बर 8 रेशम बिके। हो नि रेशम बिके
रेशम बिके सर्भिसमा गल्ती गर्दै
सर्भिस बल जालीमा, जसको फाइदा पिरो स्पोर्ट्स क्लब जापानलाई।
अङ्क पिरो स्पोर्ट्स क्लब जापान 18-14।
अहिलेसम्मको स्कोर 18-14।
18-14 सर्भिसमा प्रकाश सुनार।
18-14। प्रकाशको जम्पिङ सर्भिस आउँछ है आजकल कडा। सन्तोषको रिसेप्सन थियो, अमनको प्रहार, सागरको प्रहार थियो। पहलले ब्लक गरेका छन् फेरि सुभाषलाई।
बल
यहाँ ब्लक
लगातार अङ्क छ।
राइटसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई। अहिलेसम्मको अङ्कको अवस्था 19-14।
रवि केसीको अन्तिम गेम है आज, अन्तिममा हुन्छ। खड्क कालिकालाई के भयो, डिफेन्स कमजोर भएको छ भन्नुभएको छ। हेरौँ प्रकाशको सर्भिस छ नियन्त्रणमा, आउटसाइडबाट विष्णुको कडा प्रहार।
कडा सर्भिस विष्णु छेत्रीको कडा स्पाइक हो नि, बल राइट भएको सङ्केत यहाँ। अङ्क 15-19 है।
15-19 है।
झ्याप्पै गइरहेको केही मिस्टेक हुन्छ त्यो, अब त्यसलाई भइसक्यो त झ्याप्पै आएर हो त्यो।
त्यही त नि, एङ्गलले नि फरक पार्छ क्या होइन। यताबाट बस्दा पो ठ्याक्क देखिन्छ, वहाँबाट बस्दा देखिन्न कोही बेला। खास त यस्तो च्यास्रो र ठाडो हेर्ने छुट्टा छुट्टै लाइन्समा हुन्छ नि त।
ल त्यो सानो कुरा
ल है ल है, कडा प्रहार यहाँ विश्वासको बल बन्ने नियन्त्रणमा आउन सकेन है। पिरो स्पोर्ट्सलाई अङ्क छ फेरि 20-15।
20-15।
सरोज छैनन् है, सन्जुको गेम चाहिँ पर्सि आउँछ है सायद। सन्जु चाहिँ नरेठाँटीबाट है।
सर्भिसमा विश्वास अधिकारी अङ्क 20-15।
लाइक कम्ती भइरहेछ। विष्णु बस्ने सरी विष्णु छेत्री ब्लक थियो राजुबाट।
छेत्री
ओहो नि राजुलाई पेल्न पुगे यो पटक भने विष्णु छेत्रीले।
विष्णु छेत्रीले
अहिलेसम्मको स्कोर खड्ककालिका क्लब बाँसखोला
16-20।
16।
16, पिरो स्पोर्ट्स क्लब जापान 20। अङ्कको अवस्था 16-20।
सर्भिसमा सागर सुनार। राजु विकको स्पाइक
राजुको स्पाइक थियो, नियन्त्रणमा छ तर विष्णु प्लेसमेन्ट बल बस्दैछ यहाँ।
केकेवाइसीलाई विष्णु छेत्री पलको स्पाइक त्यहाँ बाहिर सङ्केत यहाँ अङ्क
पहल गतराजको प्रहार टच आउट भएको सङ्केत। फेरि स्पोर्ट्सलाई अङ्क छ 21-16।
स्पोर्ट्सलाई 21-16 है। प्रथम
लाइक कम्ती भएछ है, 1K like पुर्याउनु पर्छ है साथीहरू। ल बलराम गुरुङ सर्भिसमा 21-16 को अङ्क छ।
सर्भिसमा बलराम गुरुङ
पहिलो सेटमा छौँ हामी।
21-16 रहेको छ। 5 अङ्कले अगाडि देखिएको छ यहाँ पिरो स्पोर्ट्स क्लब। विष्णु छेत्री स्पाइक
विष्णुको प्रहार यहाँ ब्लक गरेका छन् सुरज बस्नेतले है।
उत्कृष्ट ब्लकसँगै अङ्क
बस्नेतको जोडी थियो त्यहाँ
22-16,
पिरो स्पोर्ट्स क्लब जापानलाई। अहिलेसम्मको स्कोर 22-16।
22-16 है।
22-16।
ल ल साथीहरू 22-16 भएको छ है।
फेरि पनि बलराम सर्भिसमा, सर्भिस बाहिरिन पुग्यो यो पटक।
सर्भिस बाहिर
बल आउटसँगै अङ्क भने खड्ककालिका क्लब बाँसखोलालाई।
केकेवाइसीलाई अङ्क छ।
अहिलेसम्मको अङ्कको अवस्था 17-22।
लाइभ बिग्रिरहेको छैन है, हेरिरहेको छु सोमन पुन्जी मैले। तपाईँको नेट सोलो भयो होला है। सर्भिस इरर यहाँ सुभाष कुँवरबाट।
अङ्क यति बेला
23-17।
स्पोर्ट्स क्लब जापानलाई 23-17 है।
पहल गतराज सर्भिसमा पिरो स्पोर्ट्सको लागि 23-17 को अङ्क छ।
सर्भिसमा जर्सी नम्बर 16 पहल गतराज टर्की।
पहलको सर्भिस
पहलको सर्भिस यहाँ बल दिएको सङ्केत
बल रियो भएको छ है अहिले चाहिँ।
अङ्क भएन यति री भएको छ है। अङ्क 23-17 है।
23-17।
पहल गतराज
अमनको प्लेसमेन्ट बचाउ राम्रो यहाँ भीमगाहाबाट।
अङ्क 16 बचाउ
हो दुईतिरै नेपालका लिब्रो, नेसनल टिमका लिब्रो, अर्को एनपिसीका लिब्रो। कडा स्पाइक थियो यहाँ। 18-23 को अङ्क।
18-23 है, 18-23। सुनार प्रकाशको स्पाइक बाहिरिएको छ त्यहाँ। अङ्क केकेवाइसी बाँसकोलालाई 19-23।
19-23।
सर्भिसमा विष्णु छेत्री।
19-23 है विष्णु सर्भिसमा 2 अङ्कको खाँचो पिरु स्पोर्ट्सलाई। प्रकाश छन् अब प्रहारमा। प्रकाशको यो कडा प्रहार निकै नै सशक्त शक्तिले भरिएको प्रहार।
ब्लक दिन सफल बेला प्रकाश सुनारको स्पाइक
ब्लकलाई तोड्दै पहिलो सेटमा सेट पोइन्ट प्राप्त गरिसकेको छ पिरु स्पोर्ट्स जापान।
स्पोर्ट्स क्लब जापानलाई 24-19। यो पहिलो सेटको सेट पोइन्टमा यति बेला पिरु स्पोर्ट्स क्लब जापान। सर्भिसमा राजु विके।
विष्णु छेत्री बाहिर रेशम विकै यो अवसर आयोजकलाई निराश बनाउनु हुँदैन भन्नुहुन्छ, तर हेरौँ है सर्भिस इरर थियो।
बाहिरिएको छ। अङ्क यति बेला हन्टर कालीको यो क्लब बाँसकोलालाई अङ्क 20-24 है।
20-24।
सर्भिसमा जर्सी नम्बर 3 अमन सुनार।
प्लेसमेन्ट ल है ल है ल है, ऊ आउटसाइडबाट विष्णुको कडा प्रहार बाहिरिन पुगेको छ।
मौका अब यहाँ केकेवाइसीलाई स्पाइक बाहिरिएको छ।
पहिलो सेट यहाँ पिरु स्पोर्ट्स जापानले जितेको छ केकेवाइसीलाई।
त्यहाँ 20 का लिँदै पिरो स्पोर्ट्स क्लब जापानले आफ्नो पक्षमा पारेको छ है। अब भने यहाँ 4 सेट रहेको छ है। अब हेरौँ के हुन्छ 4 सेटमा। ल साथीहरू खाली छेउमा टक्क सबैजना लाइक गर्नु होला है।
हावा लाएर पुरा हल्लाइरह है।
ल ल साथीहरू यो खाली छेउमा
रविको टिम छ है, रविको टिम छ, एकदम कडा टिम छ रविको।
गरेको छु मैले यहाँ कतिचोटि भनिसकेँ।
हिँडे नगर्नु र होइन हाम्रै आफ्नो उसलाई नि कुरो
फेरि उहाँ पनि सम्झाउनुहोस् बरु। ठिकै छ यहाँ भने हुन्छ।
हल्ला।
हल्ला बढी त तपाईँको यहाँ त अनि मान्छे धेरै, हामी सबै धेरै, त्यही भएर है हल्ला बढी त भइहाल्छ नि महोत्सवमा त।
म हेर्छु है कति लाइक आएको छ।
अझै पारी भटभटे केपी बाको रेल चले छैन, अझै केपी बाको रेल चलो भने त प्याटेट्याट आउँछ नि त अझै।
छ है गाइज भन्छ साइना गरेर thank you है। जब 67 लाइक पुगेछ भने त ल नि त, ल ठ्याक्कै 255
तातेन खासै। भेटरान्सले अलि रकम बढाउनु पर्ने भयो।
200 लाइक पुगेछ भने सर लाइक अहिले खेल सुरु भयो भने लाइक गर्न मिल्दैन, त्यही भएर सर लाइक गर्नु है।
बिहान धेरै राम्रो है त्यो गेम है भेटरान्सको। शुक्ला साह्रै कडा छ कि भेटरान्समा।
67 लाइक पुगेको छ भने त सबैजना एकछिन सर लाइक गरिदिनु न है।
हजुर शुक्लाको त कडा रहेछ कि लास्टै।
बेस्ट अफ लक यो दाइ भन्छ सागर, बेस्ट अफ 5 है, सम्पूर्ण खेलहरू बेस्ट अफ 5 आधारमा खेलाइएको छ है। ल 200 लाइकको टार्गेट छ है, जम्मा 80 लाइक छ, 80 लाइक है। सबैजना एकछिन सर लाइक गर्नु न है।
तपाईँले नि हँसाउनुहुन्छ यार, निकै हेर्ने तेल हाल्न नि पुग्दैन भलिबलमा महिना होइन रे, एक महिनाको ल 28 दिनको बुढा। त्यसो यहाँ सबैले छोड्दै हिँडिछन् लाइभ आजकल।
यो त सेवा जस्तो हो क्या
बिजोग हो खतम यो त, हाम्रो त फ्री सर्भिस हो क्या यो।
सेवा हो क्या त।
जनप्रतिनिधिले गर्ने हो भने त राम्रो काम गरे के राम्रो त सम्मान पो छैन होइन। त्यो अरू काण्ड खिचेर हाल्ने युट्युबलाई जस्तो सोचेर हुन्छ, दुःख यत्रो बुढा। फोटो खिच्ने काम यस्ता त कामै छैन नि क्यार्ने, आफ्नो गाउँठाउँ भनेर पो त होइन। हामीहरूले नहाले फेरि कसले हेर्ने, खेलाडीले आफै खिच्दै हाल्दै गर्न भएन, फेरि खेलमा ध्यान हुन्न आफै खिच्न लागेपछि।
फिक्स छैन है फाइनल चाहिँ एक दुई। रवि केसी गेम कति बेर आउँदा विजय शेरचन, रवि केसी गेम चाहिँ आजको तेस्रो गेम हुन्छ है, यो पहिलो म्याच हो, तेस्रो म्याच छ है। लाइभ सेयर
काँडा हेरे भन्ने हुन्छ क्या, विदेशबाट हेऱ्यो भने राम्रो हुने अलि।
सुनिल मन्दिर विष्णु बस्नेत
गाह्रो छ है, गाह्रो छ है, मिडियालाई एकदम गाह्रो छ भन्ने निष्कर्ष निस्किसकेको छ यहाँनिर।
बस्नेत चाहिँ भ्याउनु भएन अरे।
ल जाम जाम दोस्रो सेट।
बेस्ट अफ 5 हो, बेस्ट अफ 5।
हजुर होइन, जति नै गर्न मिल्छ, जति पनि मिल्छ। रेभेन्यूमा आउँछ, सेयरिङ हुन्छ, तर अमेरिकाले धेरै काट्छ, उहीँ पैसा काट्छ, हामीलाई खतम पार्छ क्या। नेपालीले त यसो उसो गरेर लास्टमा लुट्ने चाहिँ हुन् कि सबैले।
फर्स्ट प्राइज 2,01,111 है।
दोस्रो सेटको खेल सुरु छ अब।
भाइ दोस्रो सेट अब सुचारू भइसकेको छ यहाँ।
सुभाष कुमार सर्भिसको लागि छन् तम तयार रूपमा। पहिलो सेटमा पिरु स्पोर्ट्स जापान विजय भइसकेको छ।
प्रकाशको रिसिभ त्यहाँ राजु विक, ओहो
ओहो राजुको प्रहार यहाँ स्टेजतर्फ,
हेर्नु ल त्यहाँ हेर्नु, रिप्लेमा हेर्नु ल एकचोटि है। ल हेर्नुहोस् त, विष्णु टाउकोमा लाग्दै बाहिरिएको थियो
उत्कृष्ट स्पाइक 1-0। टाउकोमै लागेको, मैले त मेसै पाइनँ है साथीहरू, छुट्यो पो त त्यसो भए त।
पिरु स्पोर्ट्स क्लब जापानलाई।
रिप्ले छैन क्या आज, उहाँ माथि छ क्या रिप्ले, भोलि आएर आउँछ है रिप्ले सहित।
है भोलि है मान्छे नारीहरू
उहाँ माथि यहाँ यो केबल अहिले तपाईँले लगेर छोड्नुपर्छ केटा, उहाँ केटा लक्ष्मण लगेर जाने हुन् क्या, माथि भाँचियोहरू क्या केबललाई गामबेसीलाई। म जान यहाँ नम्बर हान्दै नै हुन्छ, मै जान्छु नत्र। सूर्य विकेको छ है आज अन्तिममा, सूर्य विके र रवि केसीको हानाहान हुँदैछ, कसले धेरै हान्ने भन्ने प्रतिस्पर्धा हुन्छ।
स्पाइक त्यहाँ जानेमा
एक बराबर हो, 2-1 है।
2-1।
बाँसखोला 2, 9को लागि अङ्क 2।
आयो त्यहाँ
पिरु स्पोर्ट्स 1।
अहिलेसम्मको score Khadkakalika club Banskhola 2, Piru sport club Japan 1, score 2-1।
Vishnu छेत्रीको सर्भिस दियो, राजु विकीको प्रहार नियन्त्रणमा छ यहाँ। सुभाष बल क्रस गराउँदै मौका आउन सक्छ फेरि पनि।
पिरु स्पोर्ट्स सुरज यो उत्कृष्ट प्लेसमेन्ट बचाउ के कैसीलाई मौका। विष्णु छेत्री बचाउ भइसकेको छ।
विष्णुको आउटसाइड प्रहार
ओहो नि यहाँ खराब चेकिङ थियो त्यहाँ सुरजको लागि बल क्रस
ब्लक गरेका छन् पहलले रेशमलाई ब्याकसाइडबाट जीवनको प्रहार बाहिरिन पुग्यो।
प्रहार पाइरहेको छ त्यहाँ
बल आउटसँगै अङ्क पिरु स्पोर्ट क्लब जापानलाई।
पिरु स्पोर्ट्सलाई अङ्क।
अहिलेसम्मको स्कोर 2-2।
जम त खरै रहेछ है,
2 खेलै।
ब्राइटनेस हल्का घटाउने भन्नुभयो हो र। ल है ल है, यस्तो राम्रो कुरा गर्नुहोस् है।
हजुर राजु विकको एकदम राम्रो छ अझै पनि है, एकदम बल्ल पहिलो गेम खेल्दै हुनुहुन्छ यहाँ है।
ल है, जम त माथि राम्रो रहेछ है राजुको, अझै पनि खत्रै रहेछ। ल ल ल ल ल ल ल आउटसाइडबाट पहल प्लेसमेन्ट, अमनले बचाउ गरे।
आउटसाइड प्लेसिङ बचाउ भइसकेको छ, नियन्त्रणमा आइसकेको छ।
आफ्नो कडा प्रहार यहाँ अमन सुनारबाट।
उत्कृष्ट प्रहारसँगै अङ्क खड्गकालिका क्लब बाँसखोलालाई। अहिलेसम्मको अङ्कको अवस्था 3-2।
अङ्क 3-2 सर्भिसमा।
ब्राइटनेस एकचोटि एक स्टेप घटाए है साथीहरू। ल के कस्तो छ अब भन्नुहोस्। रेशम चाहिँ छैनन् है, रेशम चाहिँ जिल्लाभित्रैका भएर खेल्न पाएनन्।
ओहो नि
ओहो नि सुरज बस्नेतको कडा स्पाइकले यहाँ अफिसियल डेस्कतर्फ हमला गरेको छ।
स्पाइक यहाँ टच आउट हुँदै पाइएको छ यति बेला पिरो स्पोर्ट्सलाई।
अहिलेसम्मको स्कोर 3 इक्वल।
3 बराबर।
सर्भिसमा राजु बिके। अङ्क 3 बराबर रहेको छ। यो दोस्रो सेट है
दोस्रो सेटको खेल हो, 3 बराबरको अङ्क।
पारिसकेको छ।
सागरको प्रहार नियन्त्रणमा प्रकाश सुनार प्लेसमेन्ट।
मौका यहाँ पिरो स्पोर्ट्सलाई प्रकाश सुनार प्लेसमेन्ट बचाएका छन् सन्तोष। ओहो नि यहाँ सागरको लागि यहाँ
सागर बल क्रस गराउन असफल। पिरो स्पोर्ट्सलाई पुनः अङ्क वृद्धि भएको छ, 4-3 को अङ्क।
4-3।
4-3 को अङ्क है फेरि। अहिले ब्राइटनेस ठिकै छ त।
सर्भिसमा पुनः राजु बिके। ओहो सर्भिसमा यहाँ
सर्भिस इरर राजु विकेबाट
अहिलेसम्मको स्कोर 4 इक्वल।
जालीमा अङ्क यति बेला केकेआइसी बाँसकोलालाई 4 बराबर।
4 बराबर। जम त अझै नै उफ्रिँदो रहेछ नि राजु त, अलिकति समय खेल्यो भने फेरि हान्छन्। शरीर राम्रो छ अझै, त्यस्तै राम्रो रहेछ। पेट लासियो कि बिगार्ने मोटाएसी। बाबा बाबा विश्वास अधिकारी
उत्कृष्ट प्रहारसँगै अङ्क
अधिकारीको कडा स्पाइक
किल स्पाइक
पिरो स्पोर्ट्स क्लब जापानलाई अहिलेसम्मको स्कोर 5-4।
5-1। यस्तो है प्रत्येक वडाले चाहिँ हजुर
5-4 है। रेशमले खेला नहुने रेशममा बल्ल
हान्न पऱ्यो नि त भएपछि त। सुरजको प्रहार यसरी सर्भिस थियो।
है। रेशमको कडा प्रहार
रेशमको कडा प्रहार नियन्त्रण हुँदैछ है। ल है भीमगाहा बल क्रस गराउँदै सन्तोषको रिसेप्सन र फेरि पनि आक्रमण।
मौका अब यहाँ गइसकेका छन्। मौका अब केकेआइसीलाई
रेशम बाबा ब्याक टु ब्याक हानाहान हुँदैछ है।
उत्कृष्ट प्रहारसँगै अङ्क खड्गकालिका क्लब
स्पाइकलाई
5 बराबर।
बाँसखोलालाई अहिलेसम्मको स्कोर 5 इक्वल।
ल है ल है आगै हुँदैछ त खेल त।
केकेआइसीलाई
5 बराबर पो भयो त।
सर्भिसमा रेशम बिके विश्वास अधिकारी
उत्कृष्ट ब्लकसँगै अङ्क भने फेरि पनि खड्गकालिका क्लब बाँसखोलालाई अहिलेसम्मको स्कोर 6-5।
अङ्क
6-5 है। ब्राइटनेस ठिक छ कि के छ अब भन्नुहोस् है साथीहरू।
5 कन्टिन्यू सर्भिसमा बिके।
ल एन्टी लाइट परेको क्या साथीहरू, त्यही भएर हो क्या
मौका यहाँ केकेआइसीलाई विष्णु छेत्री
एन्टी लाइटले असर पारेको छ। स्पाइक बाहिरिन पुग्यो 6 बराबर।
बल आउटसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई अहिलेसम्मको स्कोर 6 इक्वल।
बराबर
रेशम चाहिँ पर्वत, रेशम चाहिँ बागलुङ जिल्लाका भए प्रत्येक सहभागी हुने टिमले आफ्नो वडामा चाहिँ 3 जना बाहिरी खेलाडी हो नि त। सबै यहाँ गलकोटको टिम छ, रेशम बागलुङकै भएर खेल्न नपाएका हुन् क्या।
स्पाइक नियन्त्रणमा आउन सकेन त्यहाँ। अङ्क यति बेला
लिब्रो त बागलुङ जिल्लाभित्रको नि लिब्रो पाउने रहेछ, अर्को 3 जना चाहिँ जिल्ला बाहिरको चाहियो कि, त्यो भएर।
छ है।
7-6
लिप्रो कम्तीमा भयो।
लिब्रो जहाँको ल्यानी भयो क्या, फ्री भयो क्या। बलरामको प्लेसमेन्ट
उत्कृष्ट प्लेसिङसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई
7 बराबरको अङ्क।
स्पोर्ट्सलाई
अहिलेसम्मको स्कोर 7 इक्वल।
7 बराबर है।
7 बराबर।
ओहो अनि सुभाष कुँवर
उत्कृष्ट प्लेसिङसँगै अङ्क भने खड्गकालिका क्लब बाँसखोलालाई अहिलेसम्मको अङ्कको अवस्था 8-7।
गल्ती गर्दै यहाँ सुभाष कुँवरको राम्रो प्लेसमेन्ट थियो। 8-7।
स्टेडियम चाहिँ गजब छ है।
धेरै राम्रो हो माथि बसेर हेर्नेलाई त त्यहाँ त होइन।
पहलका
कडा प्रहार बाहिरिन पुग्यो पहल गतराजको स्पाइक।
बल आउटसँगै अङ्क खड्गकालिका क्लब बाँसखोलालाई अहिलेसम्मको स्कोर 9-7।
ल है केकेवाइसी 2 अङ्कले अगाडि। 9-7। पिरो भनेको गलकोट 5 हो है। पिरो स्पोर्ट्स जापान प्रकाश सुनार राजु विकीहरूको सधैँभरि पिरो स्पोर्ट्सबाट धेरै खेल्छ है गलकोट 5। रुस्तीको टिम। राजु कनेक्सन राम्रो हुन सकेन।
राजु विकेको स्पाइक त्यहाँ
गलकोट 9 अङ्क छ फेरि 10-7।
पुगेन। अङ्क यति बेला 10
तातिने सङ्केत देखाउँदैछ पिरो गलकोट 9ले।
है साथीहरू। सर्भिसमा सुभाष अङ्क त 7 3 अङ्कले अगाडि गएको छ यहाँ खड्कालिका।
10-7 को अङ्क।
पहलका त्रास यो कडा स्पाइक
कडा प्रहार यहाँ पहलबाट यो पटक भने
अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई अहिलेसम्मको अङ्कको अवस्था 8-10।
8-10।
सर्भिसमा बलराम गुरुङ।
यो कडा प्रहार विष्णु छेत्री ब्लक तोड्दै अङ्क जोडे है फेरि
बल टच आउटसँगै अङ्क भने खड्गकालिका क्लब बाँसखोलालाई अहिलेसम्मको स्कोर 11-8।
अङ्क यति बेला 11-8।
11-8 है। 3 अङ्कले अगाडि छ यहाँनिर चाहिँ।
फाइनल होइन है, दोस्रो खेल हो यो त बल्ल। फाइनल त 4-5 गतेसम्मै जान सक्ने सम्भावना छ। रेशमको प्रहार बाहिरिएको छ।
नेट टच भएसँगै अङ्क यति बेला केकेवाईसीलाई
नेट टच गर्न पुग्यो पिरो स्पोर्ट्स क्लबका खेलाडीबाट, जसको फाइदा
नेट टच फल्ट है। केकेवाईसीलाई अङ्क
4 अङ्कले अगाडि है।
12-8। टाइम आउट बाई पिरो स्पोर्ट्सले टाइम आउट माग गरेको छ है।
बेला पिरो स्पोर्ट्स क्लब
4 अङ्कले अगाडि छ यति बेला गलकोट 9 8 हो नि।
12 8।
फाइनल त धेरै टाढा छ साथीहरू। रेकर्ड गर्नु क्या, रेकर्ड लाइभ हाल्नु पऱ्यो चाहिँ रेकर्डै गरेर हाले हुन्छ क्या तपाईँले। तात्छ क्या, बङ्गै जान्छ। त्यहीँ बसेर आफैले समाएर बस्ने हुन्छ के।
रेकर्ड हान्नु है बिरु, रेकर्ड हान्नु।
खै काँटा उहाँबाट त के देखियो होला र है।
अङ्क 12-8 है। सर्भिसमा बिष्णु छेत्री,
12-8।
सुरज बस्नेत
सुरजको प्रहार नियन्त्रणमा। ओहो नि, लहै लहै रेशम बिके बाबा ब्लक भएको छ तर ब्लक आउट।
बल आउटसँगै अङ्क भने
फेरि पनि बाँसखोलालाई अङ्क छ 13-8।
अङ्क यति बेला के
खड्गकालिका क्लब बास्कोलालाई।
13-8।
अहिलेसम्मको अङ्कको अवस्था 13-8।
राजु बिके चाहिँ बायाँपट्टि है अहिले पिरो स्पोर्ट्समा।
यो दोस्रो सेट सञ्चालन भइराखेको छ। पहिलो सेट पिरो स्पोर्ट्स क्लब जापानले आफ्नो पक्षमा पारिसकेको छ
13-8। बाँसखोला तातिरहेछ अब।
मजाले
भने यो दोस्रो सेटमा अङ्कको अवस्था 13-8।
रिसिभमा समस्या छ, रिसिभमा समस्या छ।
ल ल ल ल मौका यहाँ के कैसी
ल ल ल ल मौका मौका, प्लेसमेन्ट बचाउ छ, बचाउ छ। रेशम वाह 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 नि बल भने बचाउ बलरामबाट। यो कडा प्रहार प्रकाश सुनार आउटसाइडबाट। आइतेरिका नि आगो हाना हाना आगो हाना हाना आगो हाना हाना।
उत्कृष्ट प्रहारसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई। अहिलेसम्मको अङ्कको अवस्था 9-13।
9-13। ल है साथीहरू, आना आन भइरहेको छ यहाँ। सर्भिसमा
यति राम्रो साउन्ड छ, साउन्ड भएन भन्नुहुन्छ फेरि एनबिएन पुल। सम्पोखरे मैलो यतै कतै हुनुहुन्छ है। ज्योति मगरलाई दोरीले हानेको भन्नुहुन्थ्यो अघि। बल इन प्ले बचाउ प्रकाशको प्लेसमेन्ट। रेशम हेरौँ कडा प्रहार सन्तोषले बचाउ गरे, ए सरी भीमगाहाले।
बचाउ भइरहेको प्लेसमेन्ट मौका के कैसी
ओहो नि अमन जोरदार प्रहार अमन सुनारबाट।
उत्कृष्ट प्रहारसँगै अङ्क खड्गकालिका क्लब बास्कोलालाई।
बाबा बाबा नि 14-9 तातिरहेछ है, बाँसखोला तातिरहेछ अब।
अहिलेसम्मको अङ्कको अवस्था 14-9।
बाबा बाबा नि
त ल्याउनु गएको बास खोलाकोलाई लिएर आएको थियो अनि फुल ल्याएर
खै यतै होटिङ हाने खान कहाँ खान त नि बुढा है, कहाँ खान
प्रकाश सुनारको प्लेसमेन्ट
उत्कृष्ट प्लेसिङसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई।
10-14।
पारीबाट मिल्दैन है झन्।
अहिलेसम्मको स्कोर 10-14।
10-14 है दोस्रो सेट हो यो।
अङ्क 10-14 है।
10-14 है, 10-14 10-14।
सर्भिसमा राजु बिके,
राजु विकेको सर्भिस थियो। अमनको कडा सरी सागर सुनारको कडा स्पाइक, सागरले कडा प्रहार गरे है साथीहरू।
उत्कृष्ट प्रहारसँगै अङ्क खड्गकालिका क्लब बास्कोलालाई। अहिलेसम्मको अङ्कको अवस्था 15-10।
15-10 बाबा नि 15-10 15-10।
सर्भिसमा इभन गौतम, बल रिसिभ त्यहाँ
ओहो नि बल क्रस हुन सकेन, सेटअपमा समस्या।
बल कट्न सकेन, जसको फाइदा खड्गकालिका क्लब बास्कोलालाई।
लगातार अङ्क छ यहाँ गलकोट 9लाई। 16-10 को अङ्क,
16-10।
अहिलेसम्मको अङ्कको अवस्था 16-10।
16-10 है, 6 अङ्कले अगाडि लाग्यो केकेवाईसी त। अब त गलकोट 9 तातिरहेछ दर्शक वृन्दहरू।
स्वागत छ है। सर्भिसमा जीवन गौतम, पहलको नियन्त्रण त्यहाँ
उत्कृष्ट स्पाइक सुरज बस्नेत ब्याक साइडबाट जोरदार प्रहार गरे।
उत्कृष्ट प्रहारसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई। अहिलेसम्मको स्कोर 11-16।
11-16।
11-16 है। कुन ठाउँमा गेम छ यो चाहिँ? बागलुङ, ए बागलुङ है, बागलुङ।
सुरजको सर्भिस थियो, रेशमको प्रहार यो पटक बाहिर नै पुग्यो, दुर्भाग्य।
बल आउटसँगै अङ्क भने पिरो स्पोर्ट्स क्लब जापानलाई।
पिरो स्पोर्ट्सलाई अङ्क
अहिलेसम्मको अङ्कको अवस्था
12-16।
12-16। यस खेल समाप्ति लगत्तै हामीले गलकोट नगरपालिका वडा नम्बर 4 र गलकोट नगरपालिका वडा नम्बर 11 बीच खेल सञ्चालन गर्ने हुँदा उक्त
अब लाइट अब हेर
उत्कृष्ट प्रहार रेशम विकेबाट
दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा रहिदिनु
बचाउन सकेन त्यहाँ।
अङ्क जोडिसकेको छ।
हुनको लागि विनम्र अनुरोध गर्दछु।
अङ्क यति बेला केकेवाइसी बाँसखोलालाई
बाँसखोलाले अङ्क जोडेको छ 17-12 को अङ्क।
अहिलेसम्मको score Khadka Kalika club Baskhola 17, Piro sport club Japan 12, score 17-12।
सर्भिसमा रेशम BK, Jersey number 8 Resham BK यहाँ सर्भिसमा रहेका छन्।
17-12 है। दोस्रो सेट के हुन्छ हेरौँ। विश्वासको प्रहार नियन्त्रणमा बल क्रस छ है, बचाउ तर
विशेष अधिकारी स्पाइक नियन्त्रण भएछ, बल बचाउ पुनः मौका पिरो स्पोर्ट्स। ओहो, सेटअपमा यहाँ समस्या देखिएको छ।
प्रकाशको लागि सेटअप यहाँ
बलराम गुरुङ बारम्बार ह्यान्डल
लगातार अङ्क 18-12 है। दोस्रो सेटमा सम्भावना बढेको छ अब
केकेवाइसी बाँसखोलालाई 18-12।
18-12 को अङ्क।
सम्पोखरे माइलो कता हुनुहुन्छ? यतै हुनुहुन्छ, यतै हुनुहुन्छ है। सम्पोखरे माइलो यतै हुनुहुन्छ है। आज चाहिँ नवीन लामा है, आज बाहिरी कलाकार हुनुहुन्छ है।
राम्रो प्रहार नियन्त्रण, मौका छ, मौका छ फेरि बिष्णु छेत्री हात घुमाउँदै ओहो बल पनि नियन्त्रणमा फेरि प्रकाशको प्रहार जालीमा लाग्न पुगेको छ फेरि 19-12।
बल कट्न सकेन जसको फाइदा खड्ककालिका क्लब बाँसखोलालाई।
बाबा बाबा अनि 19-12,
19-12।
अहिलेसम्मको स्कोरको अवस्था 19-12।
एकछिन बेला क्लब जापान अङ्क
19-12 है। टाइम आउट बाई पिरो स्पोर्ट्स जापानले टाइम आउटको माग गरेको छ।
है साथीहरू, यो के प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ है।
अब साह्रै कडा हुँदैछ है खेल भने।
पहिलो सेट पिरो स्पोर्ट्स क्लबले जितेको थियो।
पहिलो सेट पिरोले जितेको छ। अहिले भने डल्ले खुर्सानी अघि लाग्यो है बाँसखोला साथीहरू।
8 अङ्कले अगाडि देखिएको छ यहाँ केकेवाइसी बाँसखोला।
रेशम छन्त्याल छैनन् है। रेशम छन्त्याल, जीवन सुनार, सङ्गमहरू हाम्रो बागलुङ जिल्लाभित्रैका भए। यहाँ चाहिँ गलकोटका टिम मात्र सहभागी छन्। प्रत्येक आफ्नो जिल्लाभन्दा बाहिरको हाल्न पर्ने हो 3 जना खेलाडी, त्यही भएर उहाँहरू चाहिँ एउटै जिल्ला भएर है।
सुनिल भाइ कडा भएको छ है, मलमाको हुन्छ कि नै? मलमा आज हुन्छ तेस्रो म्याच आज है।
सुनिल बर्देवा एकदम राम्रो निस्किछन् क्या आर्मीमा अहिले नयाँ खेलाडी।
बेस्ट अफ 5 हो है, बेस्ट अफ 5 हो सिनार, बेस्ट अफ 5 है।
रेशमको सर्भिस, विश्वासको प्लेसमेन्ट, रेशमले बचाउ गरे।
प्लेसमेन्ट बचाऊ,
बिष्णु छेत्री ओ हात घुमाउँदै
स्पाइक नियन्त्रण आइसकेको छ। प्रकाश सुनार,
प्रकाशको प्लेसमेन्ट बच्न सकेन यो पटक भने।
प्रकाश सुनारको प्लेसमेन्ट बचाउन असफल त्यहाँ केकेवाइसी। अङ्क पिरो स्पोर्ट्स 13-19, 5 सेट हुनपर्छ, हेर्नेलाई मजा आउँछ भन्ने।
13-19 है, 13-19 जानै पर्छ है। लाइकको कम्ती भएको छ है, के लाइक पुऱ्याउने भनेको खै साथीहरू।
अहिलेसम्मको स्कोर 14-19।
13-19 प्रकाश सर्भिसमा है, jumping service.
ओहो नि सुनारको यहाँ
हेलो
बल आउटसँगै अङ्क भने पिरो स्पोर्ट्स क्लब जापानलाई।
hello hello
अहिलेसम्मको अङ्कको अवस्था 14-19।
hello hello,
2,01,111 है।
भन्नु त, भन्नु त,
प्रकाश सुनारको सर्भिस त्यहाँ बाहिरिएको छ। अङ्क यति बेला गलकोट 9 20-14।
गलकोट कप हो क्या यो त? होइन होइन
ओहो, thank you thank you thank you.
होइन होइन, नियम हो क्या त, जिल्ला बाहिरका राख्नुपर्ने सबैले भन्ने।
ल एक्सट्रिम जुसको लागि सागर खत्रीलाई धन्यवाद है।
अस्ति जितेको टिमले नि खेलाडी ल्याएर आए पाउँथ्यो क्या मिलाएर, खै त्यो त थाहा भएन हजुर। रेशमहरूले नि आफ्नो वडाको टिम ल्याएर अरू जिल्ला बाहिरको 3 जना ल्याएकै पाइने हो।
ल अङ्क 20-14 है।
अहिलेसम्मको स्कोर 20-14।
होला होला होला, हस् हस्, ल म थोरै बिजी छु है। कति भयो अङ्क, कति भयो?
एक्सट्रिम जुसको लागि सागर खत्रीलाई धन्यवाद है।
बल राइटसँगै
20-14 है,
सर्भिस राइट
अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई। अहिलेसम्मको स्कोर 15-20।
9 टिम है, 9 टिम। टाइसिट मैले कम्युनिटी पोस्टमा हालेको छु है, हेर्नु।
15-20 है, 15-20।
एक्सट्रिम जुसको लागि सागर खत्रीलाई धन्यवाद है।
एक्सट्रिम जुस आइसक्यो है हाम्रो सागर सरबाट। खेलाडीहरूलाई पनि सबैलाई व्यवस्था छ है अब यहाँ खेलको क्रममा म्यान अफ the म्याचको व्यवस्था नगद पनि छ सायद।
मौका यहाँ
कडा प्रहार पहलको अङ्क जोडेको छ फेरि पिरो स्पोर्ट्सले।
बचाउन असफल त्यहाँ
बल टच आउटसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई।
16-20 को अङ्क,
16-20
अहिलेसम्मको अङ्कको अवस्था 16-20।
16-20। सन्जु विक्रमको भोलि हुन्छ है खेल हाम्रो नरेठाँटीबाट लक्ष्मण सुनारहरूसँग खेल्ने।
अङ्क 16-20 रहेको छ यहाँ।
विश्वासको सर्भिस,
यहाँ मौका
रेशम बल क्रस गराउँदै मौका छ, मौका छ यहाँ फेरि पनि पहल, कडा प्रहार पहल गतराजबाट।
रिप्लेमा हेर्नु होला।
ओहो 18-20 रोक्यो है, रोक्यो
उत्कृष्ट प्रहारसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई। अहिलेसम्मको score 17-20।
17-20
First time out by Khadka Kalika club Baskhola.
सबैलाई हो।
खै दुईजना अहिले राख्नु, अहिले खानुपर्छ। यसलाई त्यति राख्नु, झोला झोला राख्नु, झोला अहिले हान्नुपर्छ।
सागर सरको स्पोन्सर हो क्या।
कृपया हाम्रो यो ढिकमा बसेर भिडियो
कतिलाई धन्यवाद है एक्सट्रिम जुस।
18-20
गर्नुहुने साथीलाई फ्ल्यास लाइट अफ गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
उज्यालो छ है, लाइट नबाल्नु होला दिउँसो है, खेलाडीलाई असर पर्छ आँखामा।
फ्ल्यास लाइट अफ गरेर भिडियो गरिदिनु होला।
18-20 है, कतै रोक्ने त होइन पिरोले।
17-20 कन्टिन्यू सर्भिसमा
17 हो, 17-20 अरे है, अझै 3 अङ्क अघि छ है बाँसखोलालाई।
रेडी। रविको टिम होइन रहेछ, रविको टिम पनि छ है आजको तेस्रो म्याच है।
रवि र सूर्यको हानाहान हुँदैछ ठिक 3 बजे आज। भित्र बाहिरबाट कसले हान्नेछ हेरौँ न।
विष्णु छेत्रीको स्पाइक सर्भिसमा आफै पुनः विष्णु छेत्री
विष्णुको प्रहार ब्लक, ओहो फेरि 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 पनि विष्णु पेलिदिएका छन् खाली ठाउँमा यो पटक।
उत्कृष्ट प्लेसिङसँगै अङ्क खड्गकालिका क्लब बाँसखोलालाई।
21-20
अहिलेसम्मको स्कोर 21-17।
21-17 है। सर्भिसमा सुभाष कुँवर, जर्सी नम्बर 1
सुभाष सर्भिसमा
केकेवाइसीका सेटर।
पहलको कडा प्रहार ब्लक यहाँ बाँसखोलाबाट।
ब्लक थियो अमन सुनारबाट हेर्नु होला।
बल राइटसँगै अङ्क
22-17 को अङ्क।
अङ्क यति बेला केकेवाइसी बाँसखोला
जीवन सुनार छैन है। 22-17 3 अङ्कको खाँचो छ है अब यहाँ
सर्भिसमा सुभाष कुँवर।
सुभाष सर्भिसमा। चौथो सेटसम्म त जाने भयो पक्कै पनि। अब पहल गतराजको प्रहार रेशमबाट नियन्त्रणमा विष्णु छेत्री।
ओहो नि रेशम विकेट यहाँ
ओहो नि हल्का नेट छुन पुग्यो बाबा,
विष्णुबाट
नेट टच हुन पुग्यो खड्गकालिका
हानाइ त कडा थियो तर।
अङ्क पिरो स्पोर्ट्स क्लब जापान।
यो क्लब बाँसखोलाको खेलाडीदेखि।
18-22,
अहिलेसम्मको स्कोर 18-22।
18-22 है, 18-22। कडै भयो खेल है, कडै हुनेछ पक्कै पनि।
बलराम
बल आउटसँगै अङ्क खड्गकालिका क्लब
सर्भिसमा गल्ती गर्दै बलराम गुरुङ।
केकेवाइसी बाँसखोलालाई
बाँसखोलालाई। अहिलेसम्मको अवस्था 23-18।
23-18। सबै भाषामा कमेन्ट गर्नु होला, हामी सबै नेपाली हो भन्नुहुन्छ।
राजु
राजुको प्रहार ब्लक भएको छ, ब्याक साइडबाट पहल ब्लक आउट हुन पुग्यो यो प्रहार
पलगतराजको स्पाइक
बल टच आउटसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई।
टच आउट थियो।
क्लब
अहिलेसम्मको स्कोर
सफल कुन टिमबाट हुन्छ गर्न सफल
19-23 को अङ्क।
19-23।
चाहिँ रविको टिमबाट है। कति भयो भने यो दोस्रो सेट है, पहिलो सेट पिरो स्पोर्ट्स जितेको छ।
ओहो नि धमाकेदार स्पाइक यहाँ अमन सुनारबाट।
उत्कृष्ट प्रहारसँगै अङ्क खड्गकालिका क्लब बाँसखोलालाई। अहिलेसम्मको अङ्कको अवस्था 24-19।
सेट पोइन्टमा छ अब 24-19।
24-19 है।
अमन सर्भिसमा
सर्भिसमा अमन सुनार
ठ्याक्कै पहिलो सेट जस्तै हुने भयो जस्तो छ स्कोर पनि। वा बा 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 प्रकाश, यो आगो स्पाइक बाबा नि।
उत्कृष्ट प्रहारसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई।
20-24 भइसकेको छ अङ्क। अब
क्लब जापानलाई।
अहिलेसम्मको स्कोर 20-24।
सर्भिसमा राजु बिके अङ्क 20-24
मान्छे यस्तै भयो, हामीले यहाँबाट हेर्दा नि एकदम गाह्रो भयो है, चिन्नै गाह्रो भएछ। प्लेसमेन्ट अमनको, पहल बल क्रस गराउँदै बचाउ छ तर रेशम विकेको कडा प्रहार टच आउट भइसकेको छ।
बचाउ भइसकेको छ। पलगतराज विष्णुबाट बचाउ रेशम विक
बल टच आउटसँगै यो दोस्रो सेट भने खड्गकालिका क्लबले आफ्नो पक्षमा पारिसकेको छ।
20 को विरुद्ध 25 अङ्कले एक एक सेट भयो है साथीहरू।
दुवै टिमले एक एक सेट आफ्नो पक्षमा पार्नु भएको छ।
ल
हेरौँ, अझ हामीसँग 3 सेट बाँकी छ।
रेशम सन्ताल कुन रेशम सन्ताल हुनुहुन्न है, रेशम सन्ताल हुनुहुन्न है।
एक एक सेट भयो है। ल
रेशम सन्ताल चाहिँ जिल्लाभित्र खेलाडी राख्न पाइँदैन है, जिल्ला बाहिर खेलाडी राख्न पर्ने हुनाले रेशम सन्तालको टिम सहभागी भएको थिएन। त्यही भएर यहाँ गलकोटकै मात्र खेलाडीहरू सहभागी हुन्छ टिम मात्रै, त्यही भएर चाहिँ
क्यामेरा मिलाएर हुने होइन कि यो सबैलाई एन्टिलाइटले हानेर यहाँ
जिल्लाको खेलाडी राख्न पाइँदैन है। त्यही भएर जीवन सुनार, सङ्गम श्रीस, रेशम सन्त्याल यस्ता अनुभवी खेलाडीहरू हुनुहुन्न है।
होइन, फेस चिन्ने अरे कि खेलाडीको गाह्रो छ सबैलाई। त्यही त नि,
रेशम विके, हजुर रेशम विके है, पाल्पाली खेलाडी। बुझ्ने गर्नुहोस् है,
त्यही त नि, पारीबाट गर्नु पाएको भयो भने त पारी ठाउँ छैन।
तल्लो गराएर
त्यही त नि, उताबाट भिडियो राम्रो आउँछ, ऊ अरू खतम छ, फेरेमै मिल्दैन, कामै छैन तलबाट।
मिलेसम्म त हामीले गरिहाल्थ्यौँ नि हजुर, हजुरहरूले भन्नै पर्ने थिएन के गर्ने,
ठडाएर खिच्नु खिचे मात्रै हो, ठडाएर खिच्या भने यस्तो ठडा
हजुर ठडाएर खिचेर नि हुन्न क्या, उताबाट त केही गरी हुन्न।
टाढा हुन्छ नि।
अनि फर्स्ट रेफ्री उतै यो कहाँ मिल्छ त नि यार, गाह्रो छ क्या।
मिलेसम्म त हामीले मिलाइहाल्थ्यौँ नि हजुर। ल है साथीहरू, मलिक मन्तको हिरो रेशम कि भन्दै हुनुहुन्छ यहाँ।
एक एक सेट भयो है।
के भन्ने साथीहरू
पिरो स्पोर्ट्स हो अर्को टिम।
पुनः हो भन्दै हुनुहुन्छ। सरोज बर्दिया छ, सरोज बर्दिया छ, सोफिया रसाइली हुनुहुन्छ। सरोज बर्दिया हुनुहुन्न है। दाइ लक्ष्मण भाइको गेम कति बेला हो? लक्ष्मण भाइको चाहिँ अब यसपछि है।
खेलाडी अब जुम गर्न पाए चिनिन्थ्यो, जुम गर्न क्यार्न नि गाह्रो छ।
लक्ष्मणको अब यसपछि छ है लगत्तै। कस्तो रुल यो भन्नुभएको छ हजुर, यो गर्नुपर्ने।
आइफोनले नि हुन्न क्या केही गरियो। यो क्यामेरा राम्रो भएर भन्ने कुरो नि होइन, केही पनि होइन, सबै यो फोटोग्राफी भिडियोग्राफी अनि सबै लाइटिङको कुरो हो क्या साथीहरू।
गएको राख्ने भाइ
जब लाइट मिल्छ सबै कुरो छ्याङ्ग देखिन्छ, क्लियर कट देखिन्छ। लाइट मिलेन भने अब क्यामेरा राम्रो भएर हुन्न। आफै विचार गर्नु नि तपाईँहरूले।
लाइक गरिदिनु है सबैजनाले। मैले हेर्छु कति छ लाइक है।
तर ठाउँ छैन नि, मैले त यो एन्टी लाइट काट्ने नि ल्याएको अरे सामान त ठ्याक्क आफूले भने जस्तो हुन्न।
जम्मा 139 लाइक रहेछ, हेर्दै हुनुहुन्छ जम्मा 139 लाइक, 300 लाइक पुर्याइदिनु न ल है टक्क है।
अर्को लेन्स हालेर त्यो हाल्ने फिल्टर हाल्ने अनि ठ्याक्कै नै काटिन्छ, फेरि जुम पुग्दैन, फेरि मिल्दैन।
लाइक गरिदिनु
ठ्याक्क यहाँ बसेर हाल्ने अनि हुन त, यहाँ फेरि अरू भएपछि फेरि यहाँबाट मलाई छेकिन्छ, फेरि कम्प्रोमाइज गर्नुपर्छ कि क्यार्ने चाहिँ नि गाह्रो छ।
सुरु भइसकेको छ यति बेला। अब यहाँ तेस्रो सेट सुरु भइसकेको छ।
तेस्रो सेटको खेल सुरु।
अब हेरौँ तेस्रो सेट यहाँ के हुनेछ।
हजुर भरिन्छ क्या मान्छे त, बल्ल त हिजोबाट खेल सुरु भयो केटाहरूको।
नवीन मगर thank you है, thank you है।
त्यही त नि, काम पनि त सकिँदै जान्छ नि त बिस्तारै नि। हिजो अस्तिसम्म त कामै थियो मान्छेलाई, अझै काम छ।
गलकोट कप मात्र हजुर, गलकोट कप यो है।
अब आज भोलिसम्म त सक्छन् मान्छेले।
राईलाई फर्काउने अफिसियल भन्नुहुन्छ।
पैसाको त टिकटको त यहाँ केही सबलाई होइन, फुर्सद नभएको क्या मान्छेहरूलाई। एक त जनसङ्ख्या छैन पहिला जस्तो, पैसाको भ्यालु होइन, यहाँ फुर्सद नभएको के कुरो त्यही हो।
भोलि हुन्छ 3 म्याच मात्र है। नारायण दाई 7 नम्बर चाहिँ आज तेस्रो म्याच है।
तेस्रो सेटको खेल सुरु।
मनोज
ओहो घुमेर बिष्णु छेत्री, बाबा बाबा बाबा, ओइ ओइ ओइ, कडा स्पाइक आयो त बिष्णु त घुमिकन।
सारङ्गीजीलाई 1-0 है।
1-0।
मनोज सारङ्गीजीलाई पनि thank you है। रेशम
ओहो यो त हान्यो भने त मार्छ नि त, 4 लाखको क्यामेरा त बङ्गै पार्छन् है।
अहिले भएको छैन है,
हेलो हेलो।
भइसक्यो।
अहिले त मैले गरेँ नि त सम्झेर।
पहलको स्पाइक नियन्त्रणमा आइसकेको छ।
पहलको प्रहार,
मौका के विष्णु छेत्री, विष्णु छेत्रीको कडा स्पाइक हुन सकेन त्यहाँ
विष्णुको प्रहार, फेरि पनि अङ्क छ केकेवाइसीलाई 2-0। ओहो नि तातेको छ है केकेवाइसी, तात्यो तात्यो तात्यो,
अहिलेसम्मको स्कोर 2-0। खड्ग कालिका क्लब बाँसखोला 2,
केकेवाइसी तात्यो है अब।
ल है साथीहरू, ल है साथीहरू, गलकोट बाइक अरू छैन है
पिरो स्पोर्ट्स क्लब 0।
गलकोट बाइक अरू भएको नभएको हुनाले रेशम सन्दालको टिम छैन है। रेशम सन्दाल हुनुहुन्न है यहाँ। आकाश तोरी
उत्कृष्ट प्रहार,
स्पाइक पाइरहेको छ।
बल आउटसँगै अङ्क खड्ग कालिका क्लब बाँसखोलालाई।
खड्क कालिका अङ्क 3-0।
अहिलेसम्मको अङ्कको अवस्था 3-0।
सीता शर्मा रेशम सन्दाल
3-0 भइसकेको छ।
भाइ छाता गइसक्यो।
उत्कृष्ट प्रहारसँगै अङ्क खड्ग कालिका क्लब बाँसखोलालाई।
आज हावा लाग्यो कि लास्टै, साउन्ड पनि डिस्टर्ब गयो।
अहिलेसम्मको अङ्कको अवस्था 4-0।
ओइ 4-0 के हो, बाँसखोला तातेकै हो त बाबा, नि बाँसखोला तातेकै हो।
सीता शर्माजी
लाइट ठिक छ नि अहिले, हेर्नुहोस् त ल, अहिले लाइट मैले बढाइसकेको छु है।
पहल गतराजको यो कडा स्पाइक
तपाईँहरूले जस्तो भन्यो त्यस्तै गराउन सकिन्छ, एन्टी लाइटले मात्र असर पारेर। हेर्नु त छाया उताबाट यता आहा, खेलाडीको छाया त्यही भएर फेस नदेखिएको है।
बाहिरी टिम चाहिँ कुनै
अब पारीबाट हाल्दा फेरि होचो छ पारी ठाउँ, हामीलाई फ्रेम नै मिल्दैन।
अङ्क 1-4 सर्भिसमा पहल गतराज टर्की
1-4 पहलको सर्भिस, विष्णुको प्रहार ब्लक भएको छ।
उत्कृष्ट ब्लकसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई।
फेरि स्पोर्ट्सलाई अङ्क छ फेरि 2-4,
अहिलेसम्मको अङ्कको अवस्था 2-4।
2-4 है। सर्भिसमा पहल टर्की।
2-4 को अङ्क। पहलको सर्भिस
रेशम तोरी यहाँ विष्णु छेत्री उत्कृष्ट प्लेसमेन्ट बचाउ भइसकेको छ। मौका
सम्परेको होटिङ आएन है बाँसखोलालाई आज।
यो प्लेसमेन्ट बचाउ।
बल टच आउटसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई।
प्लेसमेन्टबाट अङ्क।
अहिलेसम्मको अङ्कको अवस्था 3-4।
सङ्गम रेशम जीवन आउन्नन् है, अब जीवनहरूले आफ्नो टिम ल्याएर आएको भए देख्न पाइन्थ्यो, राम्रो टिम थियो जीवनहरूको पनि।
कन्टिन्यू सर्भिसमा
अब चक्रेश्वरमा खेल्नुहुन्छ है उहाँहरू सायद। बाबा बाबा विष्णु बस्ने निकै नै कडा प्रहार उफ्रिकन।
उत्कृष्ट प्रहारसँगै अङ्क खड्ग कालिका क्लब बाँसखोलालाई। अहिलेसम्मको अङ्कको अवस्था 5-3।
5-3 है। केकेआरसी 5, पिरो स्पोर्ट्स क्लब जापान 3 है।
राम्रो टिम थियो जीवनहरूको पनि, अब चक्रेश्वरमा खेल्नुहुन्छ है उहाँहरू सायद।
साथीहरू यो तेस्रो सेट चलिरहेको छ। दुवै टिमले एक सेट आफ्नो पक्षमा पारिसकेका छन्। ल विष्णुको यो कडा स्पाइक उत्कृष्ट बचाउ त्यहाँ सन्तोष राईबाट हो नि। बल क्रस भइसकेको छ। मौका यहाँ
ओहो प्रकाश सुनार फेरि पनि धमाकेदार स्पाइक।
स्पाइक
उत्कृष्ट प्रहारसँगै अङ्क पिरो स्पोर्ट क्लब जापानलाई। अहिलेसम्मको अवस्था 4-5।
4-5 भइसक्यो है अङ्क।
राजु बिके
सरोज पनि छैनन् है, कुनै टिमबाट पनि छैनन् सरोज। प्रकाश सुनार फेरि पनि
रेशम बिके स्पाइक बाहिर
रेशमको प्रहार बाहिरिन पुग्यो।
अङ्क यति बेला पिरो स्पोर्ट्स क्लब 5 बराबर।
5 बराबर, ल है 5 बराबर भयो फेरि। सरोज पनि छैनन् है, कुनै टिमबाट पनि छैनन् सरोज।
अङ्क 5 बराबर।
राजु विकेको सर्भिस छ।
रेशम बिके प्रहार त्यहाँ सम्भवतः यहाँ स्पोर्ट्स क्लबका सुरजबाट नेट टच।
रेशमको प्रहार नेट टच फल्ट सम्भवतः यहाँ पिरु स्पोर्ट्सबाट।
अङ्क यति बेला 9 खड्कालिकालाई 6-5।
6-5 को अङ्क।
नाम चेन्ज गर्नुभयो भाइले।
अङ्क 6-5 है। विश्वास अधिकारीको यो कडा स्पाइक ब्लक।
ओहो नि,
ढुङ्गाबाट उत्कृष्ट बचाउ पल गतराजकी आउट स्पाइक।
कडा प्रहार नियन्त्रणमा छ।
विष्णु छेत्रीको आउट स्पाइक। प्रकाश सुनार स्पाइक नियन्त्रणमा बसेको
ओहो रेशम विके धारिलो स्पाइक।
रेशम बिके
बाबा बाबा नि
अङ्क
अहिलेसम्मको score KKYC Baskhola 7, Piro sport club 5।
मान्छे उमेश
Score 7-5।
Century
7-5 केकेवाइसीलाई अङ्क थियो, फेरि पनि बाहिरिन पुग्यो यो
स्पाइक बाहिरिएको छ।
Ball आउटसँगै अङ्क केकेवाइसी बासखोलालाई।
पटक स्पाइक। केकेवाइसीलाई अङ्क छ फेरि 8-5।
अहिलेसम्मको स्कोर 8-5।
8-5 है। सर्भिसमा अमन सुनार
नेपालीलाई सम्झिनुहोस्, किनभने मेटालिङ एकदम छिटो, कहिले पनि नरोकिने, एकदम टिकटक पनि फास्ट चल्ने, फेसबुक पनि फास्ट चल्ने, हाम्रो चाहिँ
10
6 10 छ है, 10 6।
छिमेकी चल्यो। प्रेम खत्रीलाई सम्झिनको लागि आग्रह गर्छु र यहाँ वाइफाई जडान गरेर सहजीकरण गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। बिचबिचमा यस्ता यस्ती जानकारीहरू दिइरहनेछु, बाँकी खेलतिर केन्द्रित हुन आग्रह गर्छु। Thank you.
ओहो रेशमको प्रहार फेरि पनि अङ्क
अङ्क यति बेला खड्कालिकालाई 11 छ।
11-6 को अङ्क। कसले पो जित्ला,
सर्भिसमा जीवन गौतम
कसले पो जित्ला ल भन्नुहोस् त साथीहरू। प्रकाशको प्लेसमेन्ट बचाउ हुँदैछ।
केकेवाइसीलाई रेशम बिके उत्कृष्ट प्लेसमेन्ट बचाउ यहाँ प्रकाश सुनार उत्कृष्ट बचाउ सुरजबाट यहाँ ढुङ्गा
होइन यस्तो है, झ्याप्प ब्याट्री सकिएर ब्याट्री चेन्ज गर्दाखेरि साउन्ड जान्छ है एकछिन, क्यामेरा मारेर झिक्नु पर्यो नि त फेरि।
स्पाइक ब्लक
सुभाषको प्लेसमेन्ट बाबा चलाखैपट्टि रूपमा अङ्क जोडे टिमलाई 12-6, 6 अङ्कले अगाडि।
अङ्क यति बेला
यस्तो पनि हुँदो रहेछ। राजन सर पनि हाँसिराख्नु भएको छ अहिले त। ल है, फिल्डमा उत्रिन परेको छैन राजन सरलाई।
लाइट धेरै भयो भन्नुभएको छ हो र? लाइट धेरै भएको छैन होला, ठिक्क छ होला है।
यहीँ
अरूले पनि भन्नु त लाइट ठिक्क जस्तो मानेको छु है मैले। विश्वासको प्रहारबाट अङ्क छ पिरो स्पोर्ट्स जापानलाई 7-12।
यो कडा स्पोर्ट्स क्लबलाई 7-12। कुन ठाउँ भन्नुहुन्छ वीरेन्द्र देवकोटा? यो चाहिँ बाबुको बल
उत्कृष्ट प्रहारसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई। अहिलेसम्मको अङ्कको अवस्था 7-12।
पहलले पो जित्ला,
हरि
मौले जित्छ कि क्या हो? सर्भिस बल, बल क्रस छ, मौका छ पिरोलाई।
मौका पिरोसलाई
विश्वासको प्रहार नियन्त्रणमा
आइसकेको छ यहाँ।
रेशम बल क्रस गराउँदै पहलको प्रहार बाहिर नै पुग्यो।
पहल
बल आउटसँगै अङ्क खड्ग कालिका क्लब बास्कोलालाई।
बाहिरिएको छ यहाँ।
अहिलेसम्मको अङ्कको अवस्था 17-7, सरी 13-7।
यस भएर कुन है भइरहेको छ
13-7, 13-7 हो है। कहिलेकाहीँ चिप्लिन्छ, मिलाएर बुझ्नु होला। चिप्लो है राजन सरको नि चिप्लिने छ है। कडा प्रहार थियो विश्वास अधिकारीबाट।
स्पाइक थियो यहाँ रिप्लेमेन्ट होला।
उत्कृष्ट स्पाइकसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई।
8-13,
अहिलेसम्मको स्कोर 8-13।
टर्कीले छक्क हानेको छ नि तिमीलाई बलले डुबायो आज भन्नु।
8-13।
त्यति सेटिङ मिलिरहेको छैन है। स्पाइक नियन्त्रणमा
कडा प्रहार
अर्को प्राचीन कडा स्पाइक
उत्कृष्ट प्रहारसँगै फेरि पनि अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई।
क्लबलाई
अहिलेसम्मको अङ्कको अवस्था 9-13।
9-13 है।
खाना पऱ्यो अर्को भयो। पेट काटो काटो गरायो, पेट काटो त यहाँ माग्यो होला त लास्टको भयो। राजको स्पाइक नियन्त्रणमा त्यहाँ सन्तोषबाट बिष्णु छेत्री यहाँ गल्ती गरेका छन्।
बल खस्न सकेन, जसको फाइदा पिरो स्पोर्ट्स क्लब जापानलाई।
ल मिले जति मैले मिलाउँदैछु है।
अहिलेसम्मको अङ्कको अवस्था 10-13।
9, 10, 13 भइसक्यो अङ्क। Time out by.
First time out by KKYC Banskhola.
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू बिचमा छमछमी नचाउनको लागि आजको आकर्षक कलाकारको रूपमा गलकोटको माटोमा जन्मिएर विश्वव्यापी ख्याति कमाएका राष्ट्रिय लोक तथा दोहोरी गायक नवीन राणाको प्रस्तुति रहनेछ आज। त्यसैगरी भोलिको दिनमा असाध्यै लोकप्रिय गायिका, सर्वप्रिय गायिका, सर्वाधिक चर्चित गायिका शान्तिश्री परियार आउनुहुनेछ।
लाइट ठिक छ है, ठिक छ जस्तो मानेछु मैले।
त्यसैगरी पर्सिको दिनमा लोकप्रिय गायक, अग्रज गायक, जनगायक विष्णु खत्रीको आगमन हुनेछ भने अन्तिम दिनमा 12 वर्ष पछाडि लोकदोहोरी क्षेत्रका अग्रज गायक पुष्कल शर्माको बागलुङमै गलकोटमै पहिलो पटक इन्ट्री हुने कुराको जानकारी कार्यक्रमका संयोजक होम थापाले गराउनु भएको छ। त्यसैगरी सांस्कृतिक संयोजक विष्णु विकेज्यूले जानकारी गराउनु भएको छ। यहाँहरूलाई यो जानकारीका लागि thank you so much.
लिग सिस्टम है।
जिल्ला बाहिर खेलाडी राख्न पाएको खेलाडी नियम हो यो चाहिँ।
कति भयो? 14, 14-10 है, ठिकै छ है अङ्क।
उत्कृष्ट प्रहारसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई।
11-14,
अहिलेसम्मको अङ्कको अवस्था 11-14।
11-14 है।
11-14 है।
सर्भिसमा बलराम गुरुङ, पिरो स्पोर्ट्स क्लब 11, खड्ग कालिका यो क्लब बाँसखोला 14। सर्भिस बाहिरिएको छ बलराम गुरुङबाट।
सर्भिस बलरामबाट
बल आउटसँगै अङ्क खड्ग कालिका क्लब बाँसखोलालाई। अहिलेसम्मको अङ्कको अवस्था 15-11।
15-11, 4 अङ्कले अगाडि छ।
के गयो
ओहो कडा प्रहार,
उत्कृष्ट प्रहारसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई।
पहलको कडा प्रहार। 12-15,
अहिलेसम्मको अङ्कको अवस्था 12-15।
12-15 है, जम्मा 3 अङ्कको अन्तर हो।
सर्भिसमा पहल गतराज टर्की
विष्णुको कडा प्रहार।
स्पाइक नियन्त्रणमा
ओहो नि कराएरै झुक्काइदिए त अहिले त सुभाषले।
अङ्क
16-12। विष्णु बस्ने त आएन है, विष्णु बस्ने त घरमा रेशम बिके खेलिरहेछन् है पालपाली। अन्डर 19का खेलाडी हाम्रो। हेरौँ अब प्रकाश सुनार प्रहारमा राजु विकेको प्लेस स्पाइक थियो त्यो। रेशमको प्रहार नियन्त्रणमा पहलबाट प्रकाश खाली ठाउँमा बल ड्रप हुन सकेन तर रेशम विक बाबा नेट टच फल्ट भएको छ यहाँ पिरो स्पोर्ट्सबाट।
नेट टच हुन पुग्यो पिरो स्पोर्ट्स क्लबका खेलाडीदेखि, जसको फाइदा केकेवाइसी बाँसखोलालाई।
17-12। यो त खानै बर्बाद भयो।
अहिलेसम्मको स्कोर 17-12।
लिङ्ग धन्यवाद।
मिटर लिङ्कले हो यो जीवन जल।
होइन इन्टरनेट
ए ए डाटा चले होइन,
है।
तातेर गयो होला क्या। कोही कोही बेला त ह्याङ हुन्छ क्या।
ल सर्भिसमा रिप्ले अलिकति ढिलो गर्नु, रिप्ले ढिलो हुँदैन, यत्तिकै है, 5 सेकेन्ड हुन्छ यस्तै है। मोबाइलबाट रिप्ले यस्तै है, हामी ढिलो गर्न मिल्दैन यसमा।
सोलो मोसन गराउनु भने छन् के, कहाँ अहिले सोलो मोसन गर्ने त नि होइन।
आयो विष्णु रेशमले हान्दै हुनुहुन्छ, उसको प्लेसमेन्ट पत्ता भइसकेको छ।
ओहो नि 17-12 17-13।
रेशमबाट बल क्रस, मौका पिरो स्पोर्ट्स क्लबलाई यहाँ प्रकाश सुनार।
प्रकाशको कडा प्रहारबाट अङ्क छ फेरि पिरी स्पोर्ट्सलाई।
उत्कृष्ट प्रहारसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई।
14-17
अहिलेसम्मको स्कोर 14-17।
नम्बर मिलिरहेछ क्या साथीहरू, यही हो 14-17। कस्तो कडा प्रहार बाबा, रेशम तातिरहेछ नै रेशम।
बल आउट, जसको फाइदा केकेवाइसी बास्कोलालाई।
फेरि पनि अङ्क उत्कृष्ट स्पाइकबाट 18-14।
अहिलेसम्मको अङ्कको अवस्था 18-14।
18-14 नम्बर मिलिरहेछ है अहिले चाहिँ।
हजुर तातेको छ है, कतिले त्यस्तो सेट है।
बाबा बाबा नि विश्वास अधिकारीको आगो स्पाइक
यो आगो स्पाइक हेर्नु है यहाँ साथीहरू। अङ्क यति बेला
गुड छ ल आज।
ठिक छ। ल ल ल साथीहरू, ल साथीहरू, 15-18 रहेको छ।
15-18
रेशम विक
रेशमको प्रहार थियो यो स्पाइकबाट अङ्क। गलकोट 9लाई 19-15 अङ्क।
बल राइटसँगै अङ्क केकेवाइसी बास्कोलालाई। अहिलेसम्मको अङ्कको अवस्था 19-15।
यो अलि बुझेन, यो अलि बुझेन, यो बुझिने गराउनु पर्छ अलि।
ए अङ्क बुझेन है, सुनो गर्न खोजेको भएन क्या।
15-19
20-15।
20-15 है, 20-15।
उत्कृष्ट ब्लकसँगै अङ्क केकेवाइसी बास्कोलालाई।
कमल पाण्डे welcome.
अहिलेसम्मको अङ्कको अवस्था 20-15।
धनु थापा तातेको छ। वीरेन्द्र घतराज, विष्णु बस्नेत, विष्णु बस्नेत छैन है, विष्णु बस्नेत छैन है। सर्भिस बाहिरको छ जीवनबाट अङ्क पिरी स्पोर्ट्स क्लबलाई
यो स्पोर्ट्सलाई अङ्क सर्भिस इरर थियो केकेवाइसीबाट।
16-20 है।
16-20 को अङ्क।
सर्भिसमा प्रकाश सुनार,
ल है लाइक कम्ती भएको छ है साथीहरू।
सागर सुनारको प्लेसमेन्ट बचाऊ, स्पाइकमा पल गतराज,
पहलको प्लेसमेन्ट स्पाइक आउटसाइडबाट विष्णु छेत्रीको स्पाइक नियन्त्रणमा, तर विश्वास अधिकारीको स्पाइक जालन्त्रित।
अङ्क खड्का 21-16।
हेलो
Volleyball Nepal next game कसको भन्दै हुनुहुन्छ? नेक्स्ट गेम चाहिँ गलकोट नगरपालिका 4-11 है।
ल
दिवस फायर भन्दै हुन्छ धनु थापाले।
जानुहुन्छ तपाईँ 2 नम्बर गेटमा। लक्ष्मण सुनार चिन्नुभयो नि हाम्रो नठाँटीको खेलाडी क्या, उसलाई बुझाउने हो यो।
वाइफाई पासपोर्ट दिनु त।
मेरो त लाइन हो क्या, लाइन हो क्या, मेरो त थाहा छैन क्या, लाइन हो क्या मेरो त, लेन हो क्या,
यसपछि कोरा भनिन्छ, यसपछि
लाइन।
यहाँ जोडे क्या मेरो त।
विश्व शर्मा है। हजुर हजुर, भैरव सङ्घको त
नदिनेहरू चाहिँ 18-21 है।
लाइन क्रस हुन पुग्यो केकेवाइसी बास्कोलाका खेलाडीदेखि, जसको फाइदा पिरो स्पोर्ट क्लब जापानलाई। अहिलेसम्मको अङ्कको अवस्था 18-21।
आजको है अन्तिम गेम है।
ल धन्यवाद। यो हामीलाई दिएको भए पनि हामीलाई अरूलाई नदिनु है, हामीलाई मात्र हुन्छ यो।
उत्कृष्ट प्रहारसँगै अङ्क केकेवाइसी बास्कोलालाई।
हजुर यो लक्ष्मण सुनार ल हो, यो गेटमा 2 नम्बरमा दिनु है।
अहिलेसम्मको स्कोर 22-18।
22-18 है।
22-18
सर नम्बर बढाउनु बिर्सिन्छु सर है, त्यसको लागि है। हरि हजुरको चाहिँ आजको अन्तिम गेम है।
पहल गतराजको उत्कृष्ट स्पाइकबाट अङ्क।
उत्कृष्ट प्रहारसँगै अङ्क पिरो स्पोर्ट क्लब जापानलाई।
स्पोर्ट्सलाई
अहिलेसम्मको अङ्कको अवस्था 19-22।
होइन होइन सामान हो हाम्रो माथि अर्गलमा नि त गेम छ नि त, फेरि उहाँको नि लाइभ हाल्न पऱ्यो, यहाँ सामान छुटेको पठाउनु पऱ्यो। ताराखोला गामबेसीबाट लाइभ आइरहन्छ फेरि माथिको है।
नियन्त्रणमा आइसकेको छ।
अर्गलको गेम छ क्या 1,05,000 माथि, त्यही भएर है।
यो कडा स्पाइक
पहलको प्रहारले अङ्क छ 20-22,
उत्कृष्ट प्रहारसँगै अङ्क पिरो स्पोर्ट क्लब जापानलाई।
एकदमै राम्रो छ है लाइभ।
अहिलेसम्मको अङ्कको अवस्था 20-22।
Thank you है, thank you. दाइ चाहिँ हेर्नुहुन्छ दिदी आउनुहुन्छ नि है गेम खेल्नको लागि।
20-22 है, 20-22। विष्णु प्लेसमेन्ट गर्दै राजुले बचाउ गरे। पहल गतराजलाई मौका छ। स्पाइक बल नियन्त्रणमा विष्णु छेत्री अब प्लेसमेन्ट गर्नेछन् र अङ्क लिनेछन्।
उत्कृष्ट प्लेस
त्यही अङ्कमा छ अब केकेवाइसी।
उत्कृष्ट प्लेसिङसँगै अङ्क केकेवाइसी बाँसखोलालाई। अहिलेसम्मको अङ्कको अवस्था 23-20।
23-20 है, 3 अङ्कको खाँचो छ।
23-20 है। सर्भिसमा सुभाष कुमार
राजुको कडा प्रहार टच आउट भएको छ।
चटाउँदै बाहिरिएको छ।
बल टच आउटसँगै अङ्क फिरो स्पोर्ट क्लब जापानलाई।
21-23,
बेस्ट अफ 5 है, बेस्ट अफ 5 है।
अहिलेसम्मको अङ्कको अवस्था 21-23।
21-23 है।
हरि हजुरको टिममा चाहिँ राजेन्द्रलाई मगर है लिब्रो है।
पहल गतराज सर्भिसमा।
कृष्ण छेत्रीको कृष्ण स्पाइक नियन्त्रणमा आइसकेको छ यहाँ।
ल ल ल ल ल, पहल प्लेसमेन्ट गरेका छन्, मौका छ, मौका छ।
हल्का त्रास बल क्रस
बिष्णु छेत्री आउनेछन् फेरि स्पाइक लिएर। प्लेसमेन्ट
बचाएका छन् प्रकाश राजविका
प्लेसमेन्ट राजु विकेबाट।
उत्कृष्ट प्रहारसँगै अङ्क
22-23,
अङ्क 22
फिरो स्पोर्ट क्लब जापानलाई। अहिलेसम्मको अङ्कको अवस्था 22-20।
अर्का कालिका।
Second time out by KKYC Banskhola.
22-23 है, 23-22, 22-23 त्यसरी बुझ्नुहोस् है।
ल है साथीहरू, टाइमरको माग गरेर
प्लेयर अफ the म्याचको पुरस्कार एसटिएम एनर्जी ड्रिङ्कका प्रमुख सागर खत्रीले प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै उच्च सम्बोधन सहितको सम्मान प्रकट गर्न चाहन्छु। सागर खत्रीजीलाई टक्क चस्मामा सजिएर आउनुभएको छ।
चालु भइसकेको छ यहाँ। जिल्ला बाहिर खेलाडी समावेश गर्ने खेल हो यो है। रेशमका आफ्नो देवराको टिमले सहयोगी भयो है। रेशम चाहिँ
23 22-23 है, 22-23 के हुन्छ तेस्रो सेट हेरौँ है। 22-23 छ अङ्क।
राजुको जोस अझै पनि पहिलो म्याच खेल्दै राजु
पहल सर्भिसमा। ए सकेको लाइभ राम्रो दिने कोसिस छ है साथीहरू यहाँ, एकदम खटिएर। बिष्णु छेत्रीको कडा प्रहार
स्पाइक
Ball touch आउटसँगै
टाउकोमा लाग्दै बाहिरियो। प्रकाशको सेट पोइन्ट लिएको छ यहाँ।
हेर्न सक्नुहुन्छ तपाईँहरूले।
अङ्क केकेवाइसी बाँसखोलालाई
गयो गयो तिनीहरू गए,
स्पाइस
र अङ्कको अवस्था 26-22।
भर्खरै गएर आउनुभयो बुढा यार। हत्तेरी।
उत्कृष्ट प्रहारसँगै अङ्क फिरो स्पोर्ट क्लब जापानलाई।
उत्कृष्ट स्पाइक प्रकाश सुनारबाट। 23-24,
अहिलेसम्मको अङ्कको अवस्था 23-24।
23-24 है, 23-24 है।
23-24 है, 23-24। अचम्मै भयो है खेल त। 23-24। राजु विके सर्भिसमा छन् अब। पहसरी रेशम विकेको यो कडा स्पाइक।
उत्कृष्ट प्रहारसँगै यो तेस्रो सेट भने केकेवाइसी बाँसखोलाले आफ्नो पक्षमा पारिसकेको छ।
बाबा बाबा, 23को विरुद्ध 25 अङ्कले विजय भइसकेको छ।
हामीसँग अझै दुई सेट बाँकी छ, हेरौँ कसको पक्षमा जान्छ।
ल है, 2 सेट जित्यो गलकोट 9 2 सेट, गलकोट 5 1 set.
2 set KKYC, 1 set Piro sports club Japan. ल खालीसम्म टक्क लाग्यो सबैजनाले है।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, महोत्सव प्रेमी दर्शक महानुभावहरू, बागलुङ जिल्लाको सुन्दर नगरी, पर्यटकीय नगरी, बलिउड सहर गलकोट हरिचौर मजुवा फाँटमा यति बेला गलकोट कप तथा सांस्कृतिक खेलकुद पर्यटन व्यापार महोत्सव 2082 चलिरहेको छ।
पछि गलकोट 11 तमन खोला है। हजारजनाले हेर्दै हुन्छ जम्मा 200 लाइक पुरा।
जिन्दगीमा असाध्यै रोचक हुने, गुमाउनै नहुने, छुटाउनै नहुने खेल गलकोट कपमा चलिरहेको छ।
रेशमले आगो हाने हाने आगो हान्दा नि खत्रै हाने है लास्टमा।
यस्तो प्रतिस्पर्धा त कुनै राष्ट्रिय खेलमा पनि हुँदैन, कुनै राष्ट्रिय प्रतिस्पर्धामा पनि हुँदैन, कुनै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पनि हुँदैन। ओडामा चारजना बाहिरी खेलाडीहरू आएर असाध्यै तहल्का मचाउँदै हुनुहुन्छ। केही तपाईँहरूले कतै पाप गर्नुभएको छ भने पनि यी खेलहरू हेरेर काटिनेछ, पापहरू पखालिनेछ। त्यस कारणले गर्दा आवाजलाई सुन्दै हुनुहुन्छ, टाढा टाढा छरिएर रहनु भएको छ भने यो महोत्सव अवलोकन गर्नका निम्ति यहाँहरूलाई म सादर निवेदन गर्दछु, अपिल गर्दछु, आएर यहाँहरूको अतुलनीय योगदान सहितको उपस्थितिले हाम्रो महोत्सव सफल हुनेछ। भित्र आइसकेपछि यहाँहरूलाई भोक लागे, मोमो खान मन लागे, चाउमिन खान मन लागे र स्प्रिङ रोल खान मन लागे, के के खान मन लाग्छ, तन्दुरी रोटीसम्मका परिकारहरू हामीले भित्रै व्यवस्था गरेका छौँ।
ल है,
यहाँहरूलाई यो चर्को घाममा गर्मी हुन्छ भनेर आइसक्रिम जस्ता आइसक्रिमहरू, सङ्गम आइसक्रिम लगायतका आइसक्रिमहरू छन्। रामविलास चटपटे छ। यहाँ विभिन्न किसिमका किनमेलका सामग्रीहरू राखिएको छ। खेल्नलाई डुल्नलाई झुलापिङदेखि लिएर बच्चाहरूलाई जम्पिङसम्मको व्यवस्थापन तामझाम मिलाइएको छ। आदरणीय महानुभावहरू, यहाँहरूलाई बोरिङ नहोस्, टेन्सन नहोस्, अलिकति चिसो छ मौसम, बाक्लो ज्याकेट लगाएर आउनुहोला, ओछ्याउने चिजहरू पनि व्यवस्थित तरिकाले आउनुहोला, तपाईँहरूलाई साह्रो गाह्रो नहोस्।
हो त नि, रेशम छैनन् है
म यही बागलुङको कालिकासँग प्रार्थना गर्छु, यहाँका बडा कुलकुलानसँग चाहिँ म माग्दछु, तपाईँहरूलाई केही नहोस्, यो महोत्सव सफल पार्न हजुरहरूको अतुलनीय योगदान छ, उच्च स्तरीय भूमिका छ। र आजको दिनमा गायक नवीन राणाले तपाईँहरूलाई छमछमी नचाउनुहुनेछ। त्यसै गरी भोलि शान्ति श्री परियार, सर्वप्रिय गायिका, असाध्यै लोकप्रिय गायिका, आवाजको दुनियाँमा उहाँले छुट्टै तहल्का मचाउँदै विश्वव्यापी बजारमा आफ्नो पहिचान बनाइसक्नु भएको छ। त्यस कारणले गर्दा पनि तपाईँहरूले यो महोत्सवलाई अवलोकन गर्नुपर्ने हुन्छ। आदरणीय महानुभावहरू, छिटोभन्दा छिटो टाढा टाढा रहनु भएको छ भने कामहरू भ्याएर आउनको निम्ति म अनुरोध गर्छु, अपिल गर्छु। धन्यवाद। Thank you so much.
भाइ। चौथो सेटको खेल सुरु छ। 2 सेट गलकोट 9ले जितेको छ। पहिलो सेटमा भने फेरि स्पोर्ट्स जापान विजय भएको थियो।
के भयो भएन त ऊ कल्लर गर्छ काट काट कल्लर काट लैजाऊ, काट लौ, काट लैजाऊ।
चौथो सेटको खेलमा स्वागत छ दर्शकवृन्दहरू तपाईँहरू सबैलाई।
हामी यस खेल समाप्ति लगत्तै गलकोट नगरपालिका वडा नम्बर 4 र गलकोट नगरपालिका वडा नम्बर
प्रकाशको स्पाइक बल जालीमा
यो चौथो सेटको पहिलो
विष्णु छैनन् है, विष्णु छैनन्।
11 बीच खेल सञ्चालन गर्नेछौँ। उक्त दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा प्राङ्गण नजिकै रहिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। भने हामीले त्यस खेल समाप्ति लगतै गलकोट नगरपालिका वडा नम्बर 7 र गलकोट नगरपालिका वडा नम्बर 8 बीच खेल सञ्चालन गर्नेछौँ।
साउन्ड ठिक छ है, साउन्ड ठिक छ। तपाईँको स्पिकर बिग्रे जस्तो छ। प्रकाशको प्रहार ब्लक भएको छ। राम्रो बचाउ यहाँ सन्तोषबाट,
उक्त दुवै टिमका खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कडा प्रहार यहाँ विश्वासबाट।
भने अहिलेसम्मको अङ्कको अवस्था 1 बराबर।
1 बराबर छ है अङ्क भने,
स्पोर्ट्स क्लब 1, खड्का कालिका 1।
1 बराबर।
सर्भिसमा बलराम गुरुङ,
बलरामको सर्भिस,
सर्भिस नियन्त्रणमा यहाँ
ल है ल है, मौका पिरोला मौका छ यहाँनिर।
स्पोर्ट्स क्लबलाई विशेष अधिकारी
विश्वासको प्लेसमेन्ट बचाउ छ।
विष्णु छेत्री,
ब्याक साइडबाट निकै राम्रो प्रहार बचाउ भइसकेको छ। विष्णुको थियो त्यो प्रहार, फेरि सुरज छन् ब्याक साइडबाट कडा प्रहार, सन्तोषको राम्रो बचाउ। बाबा त्यसै नेसनल टिममा पर्दैनन् है,
विष्णु छेत्री,
बचाउ छ बल।
प्रकाश सुनार,
ओहो लामो र्याली यहाँ, 2 अङ्क कसले ल्याउँछ हेरौँ त, 1 बराबर छ। विष्णुको प्रहार नियन्त्रणमा प्रकाश, स्पाइक बाहिर पुग्यो प्रकाश सुनारबाट।
प्रकाशको स्पाइक यहाँ
गलकोट 9 को लागि अङ्क 2-1।
खड्का कालिका 2-1। पाल्पाको रेशम बिके हुनुहुन्छ, हजुर पाल्पाको हुनुहुन्छ रेशम बिके है।
एक्सट्रिम त खानै पर्ने गरा है बेलु सर,
हान्नु हान्नु भनेर
त्यो अहिले खायो हुन्छ। यस्तो गर्दो रहेछ यार यो त यार।
सर्भिसमा यतो तिमीलाई अर्को देऊ त,
यहीँ छ क्या, यही खानु क्या, धेरै खायो किन खानु पर्यो, एक एक घुड्की खाने हुन्छ क्या। 2-1 है। ओहो ब्याक साइडबाट बचाउ बचाउ बचाउ, रेशम बिके आएका छन् अब।
दिएको थिएँ क्या, दुइटा दिएको थिएँ क्या,
प्रकाशको प्रहारले अङ्क छ।
अर्को पनि छ होला त्यहाँ।
यहीँ छ क्या, यहीँ छ क्या, यहीँ छ। धेरै खान हुन्न, लाउँछ फेरि।
अर्को यसमा त ह्यान्डसम भएर खान्थ्यो, म त खान्न भयो तातो भयो। दुई
2 बराबर।
मेरो सही अनुसार कति मैले त्यही राखिदिएको छ है, हेर्नु तल जुम गरेर है,
ओहो पहल गतराजको कडा प्रहारबाट अङ्क 3-2।
डाटा पनि है दुइटै है।
ओहो माहौल सेला हो किन हो चौथो सेटमा तातिन पर्यो सबै।
एकछिन गरेर म्यान चाहिँ मेरो त्यहाँ तल जुम गरेर हेर्नु त्यहाँ राखेको छु 98 476 78 401।
आहा
ल मौका फेरि पुनः सुरज बस्नेत उत्कृष्ट प्लेसमेन्ट बचाउ भइसकेको छ यहाँ।
ल एक्सट्रिम इनर्जी खाइयो है एकपटक।
सुरज पुरो बल क्रस, सुरजबाट बचाउ, क्रस,
लामो र्याली छ, पहल स्पाइकमा प्लेसमेन्ट बचाउ छ यहाँ। ओहो लाइन क्रस, ल है पहलबाट
लाइन क्रस यहाँ पहल गतराजबाट।
3 बराबर है अब भने 3 बराबर।
अङ्क 3 बराबर है। बलरामको सेटिङ अलि मिले छैन है।
साउन्ड अघि म अलि कम कम बोलेर है, अब साह्रो बोल्छु है, गेम तात्न पर्छ के साह्रो बोल्नको लागि।
3 बराबर है। विश्वासको यहाँ फिनिसिङ बचाउ भइसकेको छ। विष्णु छेत्री
आगो स्पाइक यहाँ विष्णुबाट
उत्कृष्ट प्रहारसँगै अङ्क केकेवाईसी बास्कोलालाई।
केकेवाइसीलाई अङ्क 4-3।
अहिलेसम्मको स्कोर 4-3।
पहलको प्रहार नियन्त्रणमा रेशम छन्, प्रहारमा कडा प्रहार रेशमको नियन्त्रणमा छ, तर
पहल गतराज
बाबा बाबा पहल गतराज आफै लड्ने गरी आनेका छन् है।
उत्कृष्ट प्रहारसँगै अङ्क पिरो स्पोर्ट क्लब जापानलाई। अहिलेसम्मको अङ्कको अवस्था 4 बराबर।
4 बराबर, 4 बराबर। बाबा बाबा नि
विश्वास अधिकारी अङ्क रहेको छ पुरा 4 बराबर। यो चौथो सेट चलिरहेको छ। 2 सेट केकेवाईसी, 1 सेट
गेम अलि लुज भयो अरे, गेम कडा भयो भने आवाज बढ्छ। रेशम निकै शानदार प्रहार गर्दै अङ्क जोडे
उत्कृष्ट प्रहारसँगै अङ्क केकेवाईसी बास्कोलालाई।
5-4।
अहिलेसम्मको स्कोर 5-4।
केकेवाईसी बाँसकोला 5 हो है।
एक्सट्रिम खाएका छौँ, अब आवाज बढ्छ है साथीहरू।
एक्सट्रिम
बाबा राजु विके निकै नै शानदार स्पाइक राजु विकेबाट 5 बराबर भइसकेको छ अङ्क पनि।
उत्कृष्ट 5 बराबर है। कति राम्रो स्टेडियम छ हेर्नुहोस् बाहिरपट्टि।
अह अनि ल है ल है मौका फेरि पहल सेटअप बिग्रिएको छ यहाँ बलरामबाट।
यताबाट हेरौँ।
ब्लक गर्दै अङ्क छ केकेवाइसीलाई। रेस बिग्रिरहेछ है आज भन्ने कुरो छ है बलरामको, अलि ठ्याक्क मिले छैन अरे, दर्शकहरूले त्यही कुरा गरिराख्नु भएको छ।
6-5 है सर्भिसमा रेशम बिके।
तपाईँ आउन अहिले।
सुरज सर्भिस नियन्त्रणमा यहाँ पहल गतराज
पहलको प्रहार जालीमा छ 7-5।
जालीमा
भोटिङ हान्नु पऱ्यो तपाईँको टिमलाई त्यसो भए त अब यो होला तपाईँको टिम
केकेवाईसी 7-5 टाइम
First time out by Piro Sport Club.
कति हो त? 7 10 10 हो नि होइन?
आज चाहिँ सेट हल्का समस्या देखेको छ है बलरामको है।
7 र 10 फाइनल खेल्ने भएपछि के हार्ने हो फेरि, यहाँ गाह्रो पर्ने भयो तपाईँलाई नि। ओहो नि 5लाई सपोर्ट गर्नुहोस् है, होटिङ कम भएर है। ल है ल ल ल ल 5लाई तताउनु पर्ने छ। ल अलि बोल्नै सकिए होइन कि, अलि दबाब छ यहाँ आफै, यहाँ नम्बर स्कोर हान्ने, क्यामेरा हेर्ने, कमेन्ट्री गर्ने, धेरै काम गर्न परेछ, गाह्रो भयो क्या।
भइसकेको छ यहाँ
हाम्रो गोर्खाली भाइ आउने भनेको पनि घटक गयो खै, सुमन गोर्खाली।
समस्या देखेको छ है।
रेशमको सर्भिस छ टाइम आउट पछि, राम्रो सर्भिस थियो यो।
भोलि छ है
पहलको प्लेसमेन्ट बचाउ हुँदैछ यहाँ विष्णु। हे देब्रे हातले पनि अङ्क लिए है टिमलाई।
उत्कृष्ट प्लेसिङसँगै अङ्क
8-5, 3 अङ्कले अगाडि।
केकेवाईसी बाँसकोला
केकेवाईसी बास्कोलालाई। अहिलेसम्मको स्कोर 8-5।
बाँसखोलाले कतै नानु बनाउने त होइन दरबारको टिमलाई।
सर्भिसमा त्यहाँ रेशम बिके वडा नम्बर 9 तातेको छ है उद्देश्य पहल गतराज
कडा प्रहार पहल गतराजबाट
फिल्ममा हेर्नु होला त्यहाँ अङ्क
6-8 को अङ्क। पिरो स्पोर्ट्स 6,
क्लबलाई 6-9 है,
केकेवाइसी बाँसखोला 8 है। 2 सेट बाँसखोला गलकोट 9, 1 सेट पिरो स्पोर्ट्स जापान गलकोट 5।
6-8 है। सागर सुनार बाइकमा हिँडेको छ सागरबाट।
सागरको प्रहार बाहिर नै पुग्यो
अङ्क स्पोर्ट्स क्लब 7-8 है।
7-8।
मगर दुध भन्दै हुनुहुन्छ। ल है सबैजना लाइक सेयर गर्नु होला है सबैजनाले है। सन्तोष राईको रिसिभ त्यहाँ विष्णु छेत्री
विष्णुको कडा प्रहार, बाबा ब्लक माथिबाट हात घुमाउँदै हानेका छन् विष्णु।
सँगै अङ्क केकेवाईसी
केकेवाईसी
9-7।
बास्कोलालाई। अहिलेसम्मको अङ्कको अवस्था 9-7।
सागर सर्भिसमा
सागर सुनार
बलरी भएको छ यहाँ। हुन त भयो क्या, केही न केही भएरै होला सिटी बजेको।
अङ्क 9-7 है। सर्भिसमा सागर सुनार
9-7। त्यो रसी नछाउनु हुन्छ क्या, थोरै अघि सर्नु क्या, रसी नछुवासी त हल्लिन्न नि त होइन। ओहो नि,
नियन्त्रणमा हुन सकेन त्यहाँ। अङ्क पिरो स्पोर्ट्स क्लब
प्लेसमेन्टबाट पिरुको लागि अङ्क छ
राजु खै थाहा भएन है।
8-9।
कतारबाट प्रकाश
अहिलेसम्मको स्कोर 9।
लिकम नकआउट है, लिकम नकआउट,
अनुपमारी सनुजी थाहा भएन राजु विकेश जानु सर्भिसमा राजु विके अङ्क 8।
लिकम नकआउटमा है खेल। राजु के सर्भिसमा
यसबाट सर्भिस नियन्त्रणमा यहाँ विष्णु छेत्री
विष्णु छेत्रीको प्लेसमेन्ट। ओहो, विश्वास अधिकारी प्लेसमेन्ट गर्दै अङ्क 9 बराबर है। ल है ल है ल है, कतै पाँचै सेटमा जाने त होइन।
अहिलेसम्मको स्कोर 9 इक्वल।
9 बराबर।
अब भर्खर आछन् राजु, अब मिलिरहेको छैन होला है।
सर्भिसमा राजु विके
अब यो गेम खेलेपछि त्यसपछि नुवागीमा धमाका आउन सक्छ। अब 2-4 दिन त बानी पार्न पनि अलि। रेशमको सर्भिस रिसेप्सन राम्रो हुन सकेन।
सर्भिसमा समस्या देखिन्छ, रेशम यहाँ गल्ती गरेका छन्। सन्तोष राईको प्रयास असफल। अङ्क यति बेला पिरो स्पोर्ट्स क्लबलाई
पिरो स्पोर्ट्सलाई अङ्क अग्रतामा पिरो 10-9।
पिरो स्पोर्ट्स क्लब
राजु विके सर्भिसमा
कन्टिन्यू सर्भिसमा राजु विके पिरो बास्कोला भन्दै हुनुहुन्छ यहाँ।
ल अगाडि लाग्यो है, पिरो अगाडि लाग्यो। पिरोले जित्यो भने पाँचौँ सेटमा जानेछ।
ल ल ल ल अङ्क भने 10-9 रहेको छ यहाँ।
हाम्रो नेचुरल प्याराफिट पनि भरिभराउ भइसकेको छ आज दायाँतर्फ।
यहाँ प्रकाश सुनार
प्रकाशको प्लेसमेन्ट यो पटक पनि पेलिदिएका छन्, सुभाषलाई लडाइदिएका छन् प्रकाशले।
यहाँ प्रकाशले अङ्क 11-9।
11-9, 2 अङ्कले अगाडि छ अब
अहिलेसम्मको स्कोर 11-9।
कन्टिन्यू सर्भिसमा राजु विके सुनिल बोहरा आएको छैन है।
राजु विके सर्भिसमा।
सुनिल
ल ल ल ल,
विष्णु छेत्री
बाबा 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 विष्णु अहिले त जमिनै थर्कियो है, भ्वाक्कै गर्यो है साउन्ड त है।
यहाँ
अहिलेसम्मको स्कोर 10-11।
अन्तको जमिन भए त भाँसिने थियो है,
KKYC Banskola 10, Hero Sport Club Japan 11।
गलकोटको जमिन भएर भाँसिएन, अन्तको भए भाँसिने थियो पक्कै। अहिले सुभाषको सर्भिस, विश्वासको प्लेसमेन्ट, बचाउ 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 बचाउ। विष्णु फेरि स्पाइकबाट चुस्त छोए पनि अङ्क लिए अहिले चाहिँ 11 बराबर।
फेरि पनि अङ्क भने केकेवाइसी बाँसखोलालाई। अहिलेसम्मको अङ्कको अवस्था 11 इक्वल।
रमेश खड्काजीलाई स्वागत छ है। सुभाष पुनः सर्भिसमा 11 बराबर।
सर्भिसमा सुरज 11 बराबर।
चौथो सेट त खरो हुँदैछ अब यहाँ। प्रकाशको प्रहार बचाउ भयो यहाँ। विष्णु फेरि पनि घुमाउँदै ब्लक भएको छ।
पुनः मौका यहाँ केकेवाइसीलाई
अमन प्लेसमेन्ट गरेका थिए, बाहिर नै पुग्यो।
बल आउटसँगै
बाहिरिएको छ। अङ्क
अङ्क पिरो स्पोर्ट क्लब जापानलाई।
फेरि स्पोर्ट्सलाई अङ्क
अहिलेसम्मको अङ्कको अवस्था 12-11।
12-11।
सर्भिसमा बलराम गुरुङ को र विष्णु भनी विष्णु भने पर्वतको विष्णु छेत्री है।
बलराम गुरुङ सर्भिसमा ब्याकसाइडबाट विष्णु छेत्रीको प्रहार ब्लक आउट भएको छ यहाँ।
ब्लक आउटसँगै
12 बराबर,
केकेवाइसी बाँसखोला 12 बराबर।
स्कोर 12 इक्वल।
सर्भिसमा विष्णु छेत्री
12 बराबर।
सुरजको प्लेसमेन्ट
सुरज प्लेसमेन्ट लाइन क्रस हुन पुग्यो उनीबाट। ओ खुट्टा गयो, खुट्टा गयो
किन्दै
कृष्ण बल्लरी जान्छन् बुढा फेरि। यो फेरि झ्याप्पै गर्नु पर्दो रहेछ क्या होइन, जाने छन् बुढाले ठ्याक्कै पार्छन्।
किन्दा जाने हो नि त हेर
अनुभव छ गरे होइन, धेरै उ गरेको त्यही भएर होला बेलैमा गराउनु पर्दो रहेछ क्या खुट्टा फेरि। यो
जत्तमै गरेर हुन्छ फेरि पछि। आज मेडिकल टिममा आएन के
मेडिकल त आएन क्या आज, बिदा रहेछ के, आउनु पर्ने हो गरेर त गाली गरेर बोलाएको त मैले यो बल्ल बल्ल त्यही पनि फेरि आजार छैन। अनि प्रेस गर्ने गरी न आयोजकले नि नगिराउनु राम्रो सम्मान होइन,
अङ्क 12-13
गिराउनु हेर्नु न त्यस्तो हो। अँ क्या आज ट्र्याक्टर माटो भएको किन पुग्थ्यो यहाँ, तपाईँहरूको पनि कमजोरी छ बुढा।
हिजो बनाएको है।
बुढा मान्छेहरूलाई यस्ता खेलाएर हुन्छ भने
एक साइडको खने हुन्छ कि त्यही साइडतिर उल्टो पाटोको कुनातिर खने भइहाल्छ।
होइन, सबैलाई असर हुन्छ नि। ग्राउन्ड त एउटै हो कि मैदान उफ्रिन्छन् नि, कडा खेल्छन्,
हिजो झन् अलिअलि हिजो बनाएर अलिअलि भएको यत्तिको झन् नत्र खतमै थियो।
चोट होला नहोला तर आफ्नो मैदान त राम्रो तयार गर्नुपर्छ नि यार।
हिजो झन् खतमै थियो।
गोलकोटको अन्तर्राष्ट्रिय बेइज्जत हो कि यो त बर्बाद छ यार। मेरो नाक पनि घटेको छ है मैदानले गर्दा साथीहरू, त्यस्तो त छ। अनि
यो गलत पर्छ आज अलिकति
अझै धेरै गेम बाँकी छन् हेर्नु न, कडा कडा गेम केटाहरूको बल्ल सुरु भयो। मैदान त मिलाउनु पर्छ कि अझै होइन? ठ्याक्क एकदम मसिनो माटो ल्याउने सर्लक्क उ गराइने क्या, यो तासे नि हुन्छ क्या अलिअलि।
तासै हुन्छ क्या सर र यो मिलाएर तासी माटो त्यहीँ निस्किन्छ कि, तासी माटो त्यहीँ निस्किन्छ।
नमस्कार सर, नमस्कार।
यहाँ हल्का घाइते हुनुभएको छ सुरज बस्नेत है।
चोट लागेको लगाइछ खेलाडीहरूलाई बिचरा।
के भयो भन्नुहुन्छ, खेल मैदान
टोटल 6वटा, एउटा घट हो, भकिमले नआउने नै हो।
खुल्टी छ है, तर पनि फाल्टाफुल्टी छ है। के भयो भन्दै हुनुहुन्छ।
ठिकै छ।
सुरज बस्नेत हल्का घाइते हुनुभएको छ है। यहाँ भानबारीको खेलाडी यस्तै यस्तै छ।
पाण्डा फानी नै आएन भने भेटरान्स त नखेलिकन फाइनल जान्छ अरे एक टिम आयोजक टिम।
खेतमा गेम खेलाए पनि मैदानलाई अलिकति सम्भावना समय राम्रो गराएको भए त केही पनि हुँदैन खेतमा।
टाइसिर त फालेकै हो कि होइन, टिम आएन नि त के गर्ने त।
डाँडा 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 त्यही भएर है ओ भन्दै हुनुहुन्छ। है हचेलको
ल है हाम्रो जर्सी नम्बर 9 आयो है, मिलन बस्नेत आएका छन् है सुरजको ठाउँमा। अब
विद्यार्थीहरू खेल्दा केही भएन यहाँ, बुढाहरू खेल्दा चाहिँ
उहाँका बुढाहरूबाट उ भयो कि विद्यार्थीलाई त कसैलाई केही भएन है, केटाहरू त कडा हुने छन् क्या।
विद्यार्थी त केही भएन। 22 टिम खेल्दाखेरि केही भएन विद्यार्थीको।
13-12 छ है अङ्क।
लिग सिस्टम है।
मिलनको प्रहार जालन्त्रित।
बल जालीमा जसको फाइदा केकेवाईसी बास्कोलालाई।
14-12,
14-12।
अहिलेसम्मको स्कोर 14-12,
सर्भिसमा विष्णु छेत्री
14-12 बिष्णु छेत्री सर्भिसमा
नोट परेको भन्दै हुनुहुन्छ। मगरगेल नकआउट हो कि नकआउट गेम
विश्वासको प्रहार ब्लक भएको छ। फेरि पनि विश्वास ब्लक तोडिदिएका छन् यो पटक विश्वास अधिकारीले।
यति बेला
13-14।
स्कोर 13-14।
13-14 है साथीहरू।
सुरेन्द्र हुनुहुन्न है भेटरान्समा।
लाइट बढाएको छु साथीहरू है, कस्तो छ भनिदिनु होला है।
अमनको प्रहार नियन्त्रणमा आउन सकेन, बलराम गुरुङ गल्ती गर्न पुगे।
बल टच आउटसँगै फाइदा केकेवाईसी बास्कोलालाई। अहिलेसम्मको स्कोर 15-13।
15-13 है।
हामी यस खेल समाप्ति लगतै गलकोट नगरपालिका वडा नम्बर 4 र गलकोट नगरपालिका वडा नम्बर 11 बीच खेल सञ्चालन गर्ने हुँदा उक्त दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा प्राङ्गण नजिकै रहिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
अमनको सर्भिस छ, कडा प्रहार प्लेसमेन्ट बाहिर नै पुग्यो। बासखोलाको लागि अङ्क छ फेरि
र बल आउटसँगै अङ्क केकेवाईसी बास्कोलालाई। अहिलेसम्मको अङ्कको अवस्था 16-13।
16-13 है।
9 टिम थिए है, 9 टिम गलकोटकै 9 टिम, वडा नम्बर 3 र वडा नम्बर 6 बाहेक 9 र 3 थियो है। बलको त्रास बाइक नियन्त्रणमा यहाँ अमनबाट रेशम
पहलको प्रहार रेशम बल क्रस गराउन सफल।
हुन सकेन।
बल टच आउट सँगै अङ्क पिरो स्पोर्ट क्लब जापानलाई।
स्पोर्ट्सलाई
अहिलेसम्मको स्कोर 14-16।
14-16।
विश्वास अधिकारी
मिलाउन पर्यो, मिलाउनु पर्यो, अलि धारिलो हान्न पर्यो, उता उता जानु, उता छ। ए छैन आज, छैन छैन, खेलाडीले आफै ल्याउनु पर्छ।
रेशम विकीको यो कडा प्रहार।
17-14 अङ्क हासिल गरेको छ बासखोला।
केकेवाईसी 17-14। रेशमबिका पनि खडा
खत्रै हाने खाने रेशमले आज, रेशमको धेरै राम्रो है।
राम्रो छ रेशमको गेम त।
जीवनको सर्भिस थियो, पहल गतराजको प्रहार बस्न सकेन,
बल टच आउटसँगै अङ्क पिरो स्पोर्ट क्लब जापानलाई।
टच आउट भएको छ बल।
अहिलेसम्मको स्कोर 15-17।
यो पछि 4 र 11 है साथीहरू। गलकोट 4 हिजो इन्द्र विकेको टिमलाई हल्लाउने टिमको गेम छ आज फेरि। अब यसपछि 11लाई मलाई त उठ्न त परेन कम्ती।
मलाई फेरि अहिले गाह्रो हुन्छ नि, फेरि यता लाउँछ नि फेरि। ल है ल है ल है, ऊ कडा प्रहार पहलबाट 16-17 भयो है।
राजको कडा स्पाइक
ल है, धुलो खाने भइयो क्या धेरै, ओठ फुटे।
एक आफ्नो वडाको टिम आयो, अन्य वडाले चाहिँ रेशम राख्न मिल्दैन, किनकि गलकोट जिल्लाभन्दा बाहिरको वडाले राख्नुपर्ने हुन्छ, गलकोट जिल्लाको वडाले चाहिँ राख्न मिल्दैन है।
1K like पुगेको छैन अझै। ल हेर्नुहोस् त, सर्भिस इरर यहाँ मिलन बस्नेत, बाँसखोला अङ्क 18-16।
यहाँ गल्ती गरेको छ सर्भिस जालीमा अङ्क बास्कोलालाई 18-16।
मिलन भाइको बिक्री हो है झन् आज।
आफ्नो
सुरजको ठाउँमा आएका थिए, सुरुबाट खेलेको भए राम्रो लाग्थ्यो होला।
यहाँ चाहिँ गलकोट भित्रकै मात्र वडाले ल्याउनु भएको छ बाहिर बाहिरबाट है, जिल्ला बाहिरबाट।
रेशम विके सर्भिसमा पहलको प्रहार बचाउ भएको छ। ओहो नि झुक्काउन पुगे राजु,
पुगेको थियो यहाँ
बल बच्न सकेन, रिकभर हुन सकेन। केकेवाइसीलाई अङ्क छ फेरि 19-16।
अङ्क के 19-16।
रेशम विके सर्भिसमा है 19-16। यो नकआउट होइन है, लिग सिस्टमको खेल हो, लिग कम नकआउटमा खेल चलिरहनेछ। हार्ने टिम पनि क्वार्टर फाइनल खेल्नेछ है, यहाँ हारे पनि आउट हुन्न है। विष्णुको कडा प्रहार, बाबा बाबा बाबा, आगो स्पाइक विष्णु छेत्रीबाट 21-16।
हेर्नु होला यहाँ अङ्क 20-16 है।
यो दर्शक दीर्घा पनि आउने छ आइसक्रिम त बाबा,
Second time out by Piro Sport Club Japan.
यो हो नि आइडिया।
अहिलेसम्मको अङ्कको अवस्था KKYC 20, Piro Sport Club Japan 16।
Galkot 9मा चाहिँ हाम्रो सन्तोष राई हुन् है लिब्रो चाहिँ, सन्तोष राई गलकोट 9मा। गलकोट 5मा चाहिँ भीम गाहा एनपिसीका, गलकोट 9मा नेपाल टिमबाट खेलेका लिब्रो सन्तोष राई।
नमस्ते गर्ने आउनुपर्छ।
ओ तपाईँको टिमले त हान्ने भयो त, एक गेम छ कहाँ दुई हुन्छ,
माघी मेला चाहिँ 1 गतेबाट है।
पानी हो। ल ठिक छ।
आज कलाकार चाहिँ नवीन राणा है।
ओ ल ल ल 20-16 हो र 21 होइन बेलु सर, 20-16 रहेछ है अङ्क भने। चुस्सो चुस्सो छोइँदो रहेछ कि डबल 20-16 है।
16 रहेको छ।
टाइम आउट पछि खेल सुरु।
फेरि त्यहाँ पलगतराज
पहलको प्लेसमेन्ट स्पाइकबाट अङ्क छ
बल राइटसँग अङ्क पिरो स्पोर्ट क्लब जापानलाई।
17-20।
अहिलेसम्मको अङ्कको अवस्था 17-20।
अब भने जस्तो रेज भएन,
अगाडि चाहिँ भएन के भयो के भयो,
त्यही हो त नि, धेरै मिस्टेक भयो। 17-20 है सर्भिसमा।
कहिले काहीँ त्यस्तो आगो खेलाउँछन् है। 17-20 है, 17-20।
आज हावा लागिरहेको, हिजोबाट हावा लाग्यो, हिजो बेलुकीबाट।
आज हावा लगाइरहेछ है, केटाहरूको खेल सुरु भयो भनेपछि हावा बढी चलेछ।
अब चल्यो है, अब रेल चल्यो के
ओहो केपी बाको रेल भ्याट भ्याट गर्दैछ है अब। विष्णुको कडा प्रहार
बल टच आउट सँगै अङ्क केकेवाइसी
टच आउट हुँदै
21-17।
बास्कोलालाई।
अङ्क बास्कोलालाई
स्कोर 21-17।
1K like पुर्याउने भनेको लाइक पनि पुगेन है, लाइभ नराम्रो भएर होला सायद।
नकआउट होइन, लिग सिस्टम हो यो।
सागरको सर्भिस,
शङ्कर कत्रेजी आउट,
प्रकाशको प्रहार नियन्त्रणमा छ।
नवीन राणा है।
आउटसाइडबाट रेशम बिके बाबा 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 अनि आगो स्पाइक यहाँ
उत्कृष्ट प्रहारसँगै अङ्क केकेवाइसी
हेर्नु होला यहाँ
22-17।
बास्कोलालाई।
रेशमबाट
अहिलेसम्मको अङ्कको अवस्था 22-17।
राजुको प्रहारबाट अङ्क आएको छ पिरो स्पोर्ट्सलाई, लामो समयमा अङ्क लिएको छ
स्पाइकसँग अङ्क पिरो स्पोर्ट्स क्लबलाई 18-22।
18-22।
Score 18-22, Piro Sport Club 18, KKYC Baskola 22।
पिङ उठ्यो है, पिङ उठ्यो, पिङ चल्न ला अब भोटेटेट्टा आउँछ। उता जानु पर्यो तपाईँ, वहीँ जानु पर्यो। ऊ यता नै होइन र उसलाई म्यान अफ the match त कति कति हो दिने? हजुर हजुर है ल अनि हजुर राम्रो हो म्यान अफ the match आयोजकले देखायो भने तपाईँले दिन्छ, राम्रो हो।
बल राइटसँगै अङ्क पिरो स्पोर्ट क्लबलाई 20-22।
ल है 20-22।
First time out by KKYC Baskhola.
प्रत्येक खेलमा चाहिँ Man of the म्याचको घोषणा छ।
ल है म्यान अफ the म्याचले 1000 रुपियाँ र एक्सट्रिम ड्रिङ्क पाउनेछ है।
रु 1000 चाहिँ हाम्रो एक्सट्रिम जुसका आधिकारिक विक्रेता गलकोटका आधिकारिक विक्रेता सागर खत्री है। सागर खत्री चाहिँ प्रत्येक खेलमा चाहिँ एउटा एक्सट्रिम जुस र रु 1000 दिनुभएका छ म्यान अफ the
कोटकर कति यहाँ बेच्छन् उहाँको त पुरै होलसेल हो अरे। अब 20-22 छ है अझै पनि। होइन वहीँ जानुपर्छ, घाम उता लाखे यता त नराम्रो आउँछ नि, उतै खिच्नु पर्यो। जाने हो कि फोटो खिच्ने अब ट्याक्क पारेर।
आउनुहुन्छ आज क्यामेरा लिएर आउनु होला। होइन अफिसियल ड्रेस अर्डर हुन्छ कि
वहीँ जानुपर्छ ट्याक्क पारेर। 20-22 छ है अब 20-22।
सर्भिसमा राजु बिके अङ्क 20-22। पल शाह चाहिँ थाहा छैन आउने है। विष्णुको प्लेसमेन्ट ब्लक भइसकेको छ।
निकै राम्रो स्पाइक थियो विश्वासबाट।
स्पाइक अङ्क सरी विश्वास अधिकारीको कडा स्पाइक थियो त्यहाँ।
21-22।
अङ्क पिरो स्पोर्ट्स क्लब 21-22।
21-22 के पो होला है। ल है ढुकढुक हुँदैछ अझै पनि।
स्पोर्ट्स क्लब कन्टिन्यू सर्भिसमा राजु बिके। सन्तोष राईको रिसिभ त्यहाँ विष्णु छेत्री
विष्णुको प्रहार ब्लक भएको छ।
पुनः विष्णु
फेरि पनि विष्णु यो पटक भने प्रकाशले बचाउ गरे।
प्रकाशको प्लेसमेन्ट
प्लेसमेन्ट बचाउ हुँदैछ।
विष्णु छेत्री बल नियन्त्रणमा आइसकेको छ। पुनः प्रकाश सुनार
प्रकाशको प्रहार जालीमा लाग्न पुग्यो।
बल पोइन्टसँगै अङ्क केकेवाइसी बास्कोलालाई।
23-21।
अहिलेसम्मको अङ्कको अवस्था 23-21।
23-21 पो भयो त।
अङ्क 23।
23-21 है, 23-21।
सर्भिसमा सुभाष कुँवर
बा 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 विश्वास अधिकारी निकै नै आकर्षक स्पाइक।
विश्वास अधिकारी स्पाइक हेर्नु यहाँ आएको स्पाइक
22-23 को अङ्क।
अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई स्कोर 22-23।
सन्तोष राईलाई अङ्क 22-23।
ल है के हुन्छ, ढुकढुक बढाउँदैछ यो सेटले, चौथो सेटले।
सर्भिसमा बलराम गुरुङ
रेशमको रिसेप्सन ब्याक साइडबाट विष्णु छेत्री प्लेसमेन्ट बचाउँछ पिरोबाट।
रिसिभ त्यहाँ राजुबाट प्रकाश प्रकाशको कडा स्पाइक सन्तोषबाट बचाउ त्यहाँ विष्णु छेत्री विश्वास अधिकारीबाट
प्रकाश सुनार स्पाइक बल नियन्त्रणमा यहाँ सन्तोष राईबाट। विष्णुको प्रहार ब्लक छ। मौका छ, मौका छ, विश्वास प्लेसमेन्ट। बा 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 विश्वास अधिकारी 23 बराबर गरेका छन् अङ्कलाई।
उत्कृष्ट प्लेसिङसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई।
23 बराबर, 23 बराबर के हुन्छ है।
अहिलेसम्मको अङ्कको अवस्था 23 बराबर।
टाइम सकियो यिनीहरूको, टाइम ल्याउनु पर्ने नि यति बेला।
23 बराबर है।
23 बराबर भयो है, 23 बराबर।
कन्टिन्यू सर्भिसमा बलराम गुरुङ
कोचलाई थाहा छैन के भयो के भयो। 23 बराबर बलराम सर्भिसमा। फेरि पनि विष्णु ब्याकसाइडबाट कडा प्रहार, यो पटक भने बस्ने छैन।
बल आउटसँगै अङ्क केकेवाइसी
सेट पोइन्ट, म्याच पोइन्ट
24-23।
24-23 है।
बास्कोलालाई। अहिलेसम्मको अङ्कको अवस्था 24-23।
बास्कोला एडिल राम्रो खेले लास्टमा है। सर्भिसमा विष्णु छेत्री बलको रिसिभ त्यहाँ
रेशमको प्रहार बाहिरिन पुग्यो।
बल आउटसँगै फाइदा पिरो स्पोर्ट्स क्लबलाई।
24 बराबर,
अहिलेसम्मको स्कोर 24 इक्वल।
24 बराबर है। के पो होला त।
24 बराबर 24 बराबर।
धड्कन बढाउँदैछ खेलले। कडा प्रहार यहाँ अमनबाट।
उत्कृष्ट प्रहारसँगै अङ्क केकेवाइसी बास्कोलालाई।
स्पाइक
म्याच पोइन्ट फेरि केकेवाइसीलाई
अहिलेसम्मको अङ्कको अवस्था 25-24।
25-24।
24। म्याच पोइन्टमा यति बेला केकेवाइसी सर्भिसमा अमन सुनार
अमन सर्भिसमा है के हुन्छ हेरौँ। 25-24 को अङ्क। पहल गतराज छन् प्रहारमा, कडा प्रहार यहाँ पहल गतराजबाट।
उत्कृष्ट प्रहारसँगै अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई।
25 बराबर।
स्कोर 25 इक्वल।
25 बराबर है। यी परेको छ फेरि यहाँ सर्भिसमा विश्वास अधिकारी अडी
चौथो सेट कडै भयो झन्। रेशम ओहो सेटअप मिलेन जस्तो छ, बल भने राइट पर्यो है। धन्न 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 धन्न।
अङ्क गलकोट 9 नगरपालिकालाई 26-25।
26-25 फेरि म्याच पोइन्ट छ यहाँ केकेवाइसीलाई।
सर्भिसमा जीवन गौतम
जीवन गौतम सर्भिसमा 26-25 को अङ्क। ल है म्यान अफ the match कसले लानेछ 1000 रुपियाँ एक्सट्रिम ड्रिङ्क। अब हेर्न बाँकी केही समय। पहलको यो सिग्नेचर स्पाइक बाबा नि
उत्कृष्ट प्रहारसँगै अङ्क भने 26 बराबर।
उत्कृष्ट
26 बराबर,
हिरो स्पोर्ट क्लब 26, केकेवाइसी बाँसखोला 26, अङ्क 26 बराबर।
26 बराबर।
पेज बनाएर छ साथीहरू अङ्क है। विष्णुको रिसिभ यहाँ
रेशमको कडा प्रहार नियन्त्रणमा आउन सकेन।
बल टच आउटसँगै अङ्क
मिलन बस्नेत त्यहाँ
27-26 पो भयो त।
केकेवाइसी बाँसखोलालाई। अहिलेसम्मको स्कोर 27-26।
27-26।
रेशम सर्भिसमा रेशम विके, पाल्पाली खेलाडी, लुम्बिनी प्रदेशबाट खेल्ने खेलाडी, मणिमुकुन्दका खेलाडी। पहलको प्रहार यहाँ जालीमा लागेको छ। 26को विरुद्ध 28 अङ्कले 3 सेट जितेको छ यहाँनिर।
3-1 सेटमा यहाँ गलकोट नगरपालिका 9।
हेलो, वो हेर्दै हुनुहुन्छ नि भलिबल?
टिकट काटेर भित्र आउने सम्पूर्ण दर्शक महानुभावहरूले मजा लिएर हेर्दै हुनुहुन्छ भने हाम्रो गाडीको छतमा बसेर पनि हेर्दै हुनुहुन्छ। भलिबलको क्रेज भनेको यस्तो हुनुपर्छ। कृपया हाम्रो गाडीको छतमा बसेर हेर्ने भाइहरूलाई पनि भित्रै निमन्त्रणा गर्न चाहन्छौँ।
कहाँबाट हो? कहाँ?
त्यो ट्राफिक हो भने गाडी
ए बिचरा पाएका गाडी आउँदै यसो थोरै छुस्छ होला नि एकैछिन।
होइन, बाटा गाडी रोकेर हेर्न पाइएन, गाडी हेर्न पाइएन। ट्राफिक
त्यहाँबाट ट्याक्क घोषणा गरौँ त ल त।
र हामीले प्रत्येक खेलमा एक्सट्रिम एनर्जी ड्रिङ्कबाट म्यान अफ the म्याचको पुरस्कार वितरण गरिराखेका छौँ र प्रोप्राइटर हुनुहुन्छ सागर खत्री।
ल ल खत्री नाम भनिदिइहाल्नु।
र भर्खर सम्पन्न भएको खेलमा म्यान अफ the match घोषित हुनुभएको छ केकेवाइसी बाँसखोलाका खेलाडी मित्र जर्सी नम्बर 10। कृपया जर्सी नम्बर 10 अगाडि I man of the match ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भने वितरण गरिदिनु हुनको लागि यस एक्सट्रिम एनर्जी ड्रिङ्कका प्रोपाइटर
जर्सी नम्बर 10 10 10 10। पछि आउनु घम, अलि पछाडि खिचौँ त, आउनु त, आउनु को बुढा,
सागर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अबको खेल भने गलकोट नगरपालिका वडा नम्बर 4 र गलकोट नगरपालिका वडा नम्बर 11 का खेलाडीहरू कृपया तयारी अवस्थामा यस प्राङ्गणमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
खेच्नु खेच्नु ल।
आदरणीय दर्शक महानुभावहरू, बागलुङ जिल्लाको सुन्दर नगरी, पर्यटकीय नगरी बलिउड सिटी गलकोट हरिचौर मजुवा फाँटमा यतिखेर पुरुषतर्फको खुला वडा स्तरीय भलिबल प्रतिस्पर्धा चलिरहेको छ।
के यता त छैन क्या उनीहरूको त। ल अब दोस्रो खेला आउँछ है साथीहरू।
ठाउँ पनि साह्रै राम्रो, वरी घुम्टे पारी गाजा, वरी घुम्टे पारी गाजा, चिसो भए पनि फ्रेस सागपात फलफुल सहित पाइन्छ ताजा, त्यही भएर पो बस्या रहेछन् राजा। आदरणीय महानुभावहरू, असाध्यै रमाइलो चलिरहेको छ। यहाँहरूलाई पिसाब लागेको छ भने महिला पुरुष लेखेर उता हामीले सानो बोर्ड राखिएको छ, त्यहाँ गएर मास्क लगाएर जानुहोला सबै त्यहाँ पिसाब गर्नको लागि। त्यसै गरी भोक लागेको छ भने रेमु होटल छ, त्यहाँ गएर तन्दुरी आइटम, त्यहाँ नान विभिन्न।